सुन तस्करहरूका संरक्षकहरू अब त बुझ्नु होला, यो त प्रधानमन्त्रीको नियन्त्रण अहिले निर्देशनमा भएको हो मेरो गिरफ्तारी, तपाईँलाई थाहा छ कि छैन? मलाई चाहिँ कस्टडीमा भएको बेला मलाई धेरै मद्दत गर्नुहुने डाक्टर शेखर कोइराला, गगन थापाजी, अर्जुन नरसिंह केसी दाईहरू लगायत मेरो पिताजी सरह रोल निर्वाह गरिदिनु भएको राष्ट्रनायकको रूपमा उहाँले आफूलाई उभ्याउनु भएको केपी शर्मा ओली, मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ, केही गुणहरू केपी शर्मा ओलीका राम्रा छन् भनेको थिएँ। उहाँ र उहाँको पार्टीलाई म फरक पार्टीको मान्छे भए पनि म हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु र म उहाँलाई भेट्छु पनि। मलाई फेरि नयाँ षड्यन्त्र गरेर फेरि गिरफ्तार गर्न सकिन्छ, बाटामा एट्याक गर्न सकिन्छ, गाडीले हान्न सकिन्छ, मार्ने प्लान हुनसक्छ।
तपाईँले अनुसन्धानको लागि फेरि ल्याउँछ कि ल्याउन्न?
गृहमन्त्री यस्तो आतङ्ककारी गृहमन्त्रीले त एक मिनट एक सेकेन्ड यो सत्तामा बसिरहन मिल्दैन, उहाँ हट्नुपर्छ, तुरन्त प्रचण्डजीले उहाँलाई हटाउनुपर्छ। उहाँ यो गृहमन्त्री टिकाउनुतिर लाग्नुभयो भनेदेखि उहाँको सरकार ढल्छ, लेखेर राख्नुहोस्।
सिआइबीलाई आज 24 घन्टा पनि टिक्न नसक्ने अवस्थामा जो गृहमन्त्री, जो प्रधानमन्त्रीले पुर्याउनु भएको छ, होइन? र सिआइबी प्रति जुन खालको व्यवहार उहाँहरूले गर्नुभयो नि।
आज नेपाली काङ्ग्रेसको माननीय सुनिल शर्माजीलाई जो सुनकाण्ड प्रकरणको भ्रष्टाचारलाई पटक पटक उच्चस्तरीय छानबिन आयोग गठन हुनुपर्छ भने आवाज उठाइरहेको व्यक्तिलाई आज कुन हिसाबबाट समातिएको छ?
संसद नचलेको अवस्थामा हामीले हाजिरी मात्र गरेर हामीले तलब सुविधा लिनु हुँदैन भन्ने सोचेर नेपाली जनताका लागि केही गर्नै नपाउँदाखेरि त्यस्तो पैसा लिनु भनेको एक किसिमले अत्यन्त अप्ठ्यारो परिस्थिति हो। त्यो चाहिँ हामीलाई स्वीकार्य छैन।
मैले डाक्टर सञ्जीव रेग्मी भनेर लेख्दाखेरि यो कानुनमा यो फ्रड हुन्छ कि हुँदैन, शैक्षिक क्षेत्रमा यसलाई कसरी लिन्छन्? तपाईँ एज अ एजुकेसन मिनिस्टर भएको नाता र यो विषयमा तपाईँ एक्सपर्ट हुनुहुन्छ, यसलाई कसरी लिनु भएको छ?
यस्तो हुन्छ, केही कुरा कानुनी कुराहरू हुन्छन्, कानको थाहा छैन, त्यो त भागीदार हुनु पर्यो, अभियसली हुनुपर्छ।
नक्कली शैक्षिक प्रमाणपत्र छ भने त त्यो त कारवाहीको भागीदार त अभियसली भइ नै हाल्छ।
उहाँलाई किन अलि अगाडि नगर्दिया होला र नक्कली रूपमा बाट अरू अरू ठाउँबाट नै पढ्दै नपढी अध्ययनै नगरी आफूलाई त्यो रूपमा ल्याएको भन्ने आरोप पनि छ।
भारतको बिहारको फारिसगञ्ज भनेर नाम त त्यही आइरहेको छ सर्टिफिकेटमा। सुनिल शर्माको उनी डाक्टर हुन् भनेर उनी मेडिकल काउन्सिलमा दर्ता छन् कि छैनन् थाहा छैन। दर्ता रहेनछन् भने त त्यो बेग्लै पाटो भयो। यदि दर्ता रहेछन् भने मेडिकल काउन्सिलप्रति प्रश्नवाचक चिन्ह उठ्छ कि उठ्दैन?
नेपाल मेडिकल काउन्सिलले दिने भनेको त परीक्षा लिन्छ, परीक्षामा उत्तीर्ण भएको।
भनेपछि एकपछि अर्को गर्दै सांसदहरू कसरी चाहिँ यो क्राइममा यस्ता गतिविधिमा किन नाम जोडेर आइरहेछ भन्नुहोस् त?
यो नेपालको राजनीतिको आजको अवस्थाको अत्यन्त दुर्भाग्य चित्रण हो।
तपाईँलाई लाग्दैन कहिलेकाहीँ अझै मलाई फेरि मन्त्री भएर यति समय पाए चाहिँ म देशको शैक्षिक क्षेत्रमा चाहिँ म यो यो परिवर्तन गर्ने थिएँ भने कहिलेकाहीँ त्यस्तो हुटुटी लाग्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेपाली कङ्ग्रेसका सांसद सुनिल शर्मा थुनामुक्त भएका छन्। उनलाई सिआइबीले नक्कली शैक्षिक प्रमाणपत्रको आशंकामा गिरफ्तार गरेको थियो र आज काठमाडौँ जिल्लाको सरकारी वकिलले काठमाडौँ जिल्ला अदालतमा म्याद थपको लागि लगेका थिए, तर अदालतले आदेश दियो सुनिल शर्मा सांसदलाई थुनाभन्दा बाहिर राखेर नै अनुसन्धान गर्नु, अर्थात् उनी थुनामुक्त भएका छन्। थुनामुक्त भएपछि सिआइबीको कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो नेपाल प्रहरीको त्यहाँ बाहिर आएर उनले मिडियामा प्रतिक्रिया दिएका छन्। प्रतिक्रिया मात्र दिएका छैनन्, उनले भगवानलाई धन्यवाद भनेका छन्, न्यायमूर्तिलाई धन्यवाद भनेका छन् र त्यति मात्र भनेनन्, अब मेरो फेरि अर्को नयाँ माग थपिएको छ। के माग भन्दा नेपाली कङ्ग्रेसका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, जो अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षको लागि थुनामा छन्, अब उनलाई पनि मलाई जस्तै कारागार मुक्त गरेर बाहिर राखेर अनुसन्धान गर्नुपर्छ, त्यो माग पनि राखेका छन्। फेरि उनले भनेका छन् मलाई मार्न सक्छन्, मलाई फेरि गिरफ्तार गर्न सक्छन्, पत्रकार साथीहरू मलाई ध्यान दिनुहोला भन्ने कुरा पनि सुनिल शर्माले गरेका छन्। र सँगसँगै सुनिल शर्माको लागि निरन्तर साथ दिइरहेका व्यवसायी दुर्गा प्रसाई पनि सँगै थिए। दुर्गा प्रसाईले आग्रह गरे, पत्रकार महोदयहरू तपाईँहरू अब सुनिल शर्मालाई साथ दिनुहोस्, अब नेपाली कङ्ग्रेसको नेतृत्वमा अर्थात् नेपाली कङ्ग्रेसको सभापति सुनिल शर्मालाई हामीले बनाउनुपर्छ, सुनिल शर्मा जस्तो व्यक्ति अब यो मुलुकमा चाहिन्छ भनेर दुर्गा प्रसाईले पनि भनेका छन्।
त दर्शकवृन्द, आज समग्रमा उनी जसरी थुनामुक्त भए र जसरी उनको जुन आरोप छ त्यो पुष्टि हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी नै छ। तर उनको यो जुन सीआईबीले नेपाल प्रहरीले लगाएको आरोप छ, यो आरोपलाई अहिले जसरी मिनिमाइज गरिरहेछ, यसलाई सामान्यकरण गरिरहेछ, यो विषय प्रसङ्ग हामी जोड्नेछौँ। र अर्को महत्त्वपूर्ण विषय के छ भने सुनिल शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको मन खोलेरै तारिफ गरेका छन्। उनले भनेका छन् जय केपी ओली पनि भनेका छन्, धन्यवाद केपी ओली भनेका छन्। म केपी शर्मा ओलीलाई भेट्छु, तर आज म कङ्ग्रेस भएकोमा म दुखी छैन। डाक्टर शेखर कोइराला नेपाली कङ्ग्रेसका सांसद, नेपाली कङ्ग्रेसका महामन्त्री सांसद गगन कुमार थापा जस्ताले पनि मलाई एकदमै राम्रो समर्थन गरे, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिशोध साध्नको लागि मलाई गिरफ्तार गरियो। अहिलेका गृहमन्त्री नारायण काजी श्रेष्ठको कारणले म आज गिरफ्तारीमा परेँ। यो गिरफ्तारी सीआईबीको अगाडि 24 घन्टा पनि टिक्न सकेन भन्ने खालका कुराहरू पनि त्यहाँ उठेका छन्। त दर्शकवृन्द, आखिर अहिले एमाले कङ्ग्रेसभन्दा चर्को ढङ्गबाट सुनिल शर्माको समर्थनमा किन उत्र्यो? नक्कली शैक्षिक प्रमाणपत्रको विषयमा जुन आइएससीको कुरा छ र बिहारको फारिसगञ्जबाट ल्याएको कुरा छ, सुनिल शर्माले आज भन्दै थिए मेरो परिवार बिहारमा बस्थ्यो, त्यही बेला मैले अध्ययन गरेँ बिहारमा, त्यो पनि फारिसगञ्जमा, अनि मैले त्यहाँ पास गरेको। यो तर्क छ सुनिल शर्माको। मैले मेडिकल काउन्सिलमा परीक्षा दिएर मैले लाइसेन्स लिएको, तर उनी भन्छन् मैले रिनो चाहिँ गरेको छुइनँ, यो चाहिँ मैले गरेको छैन है, किनभने मलाई कुनै बिरामीलाई जाँच्नु पनि छैन र मेरो सर्टिफिकेट लान्छन् भने लगे पनि हुन्छ। यो खालको सरल ढङ्गबाट आज सुनिल शर्माले मिडियामा प्रतिक्रिया दिएका छन्। त दर्शकवृन्द, आजको यो घटनाक्रम यहाँहरू समक्ष हामी क्रमैसँग फेरिस्त प्रस्तुत गर्नेछौँ। सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ आखिर नेकपा एमाले कङ्ग्रेसभन्दा चर्को ढङ्गबाट सुनिल शर्माको पक्षमा किन उभियो? नेकपा एमालेकी सांसद, हामी अलिकति स्मरण गरौँ दर्शकवृन्द, नेपाली कङ्ग्रेसकी सांसद ज्वाला कुमारी शाहले प्रतिनिधि सभामा यति चर्को स्वरमा बोलिन्, सम्भवतः उनी यो मङ्सिर 4 पछि सांसद भएर पहिलो पटक होला यस किसिमले यो विषयमा ठुलो आवाजमा बोलेकी हुन्। देशमा कैयौँ इस्युहरू छन्, कैयौँ मुद्दाहरू छन्, बाढीका छन्, पहिरोका छन्, डेङ्गुका छन्, लम्पी स्किनका छन्, धेरै खालका मुद्दाहरू छन्। तर उनले आज जसरी बोलिन्, किसानका समस्याका कुराहरू छन्, सहकारी पीडितका कुराहरू छन्, मिटर ब्याजीका कुराहरू छन्, मिटर ब्याजीबाट पीडितका कुराहरू छन्, धेरै इस्युहरू छ। तर यो ढङ्गबाट आक्रामक रूपमा अहिलेसम्म ज्वाला कुमारी शाहले बोलेको देखेको थिएन। त आखिर ज्वाला कुमारी शाह किन यसरी बोलिन् र उनले बोल्दाखेरि नेकपा एमालेका सांसदले ढ्याप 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 गरेर किन त्यसलाई स्वागत गरे र केपी शर्मा ओलीले अहिले व्यङ्ग्य गरेर किन हिँडिरहेका छन्, सुनिल शर्माले आखिर किन धन्यवाद भनिरहेका छन्, यो प्रसङ्गहरू हामी जोड्नेछौँ। एकैछिन हामी क्रमैसँग जोड्नेछौँ। ज्वाला कुमारी शाहले आज संसदमा प्रतिनिधि सभाको हलभित्र बोलेको यो दृश्यबाट हामी कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ।
छानबिनको दायरामा गृहमन्त्री र अर्थमन्त्रीलाई ल्याइयोस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय मार्फत यति भन्न चाहन्छु, आज नेपाली काङ्ग्रेसको माननीय सुनिल शर्माजीलाई जो सुनकाण्ड प्रकरणको भ्रष्टाचारलाई पटक पटक उच्चस्तरीय छानबिन आयोग गठन हुनुपर्छ भने आवाज उठाइरहेको व्यक्तिलाई आज कुन हिसाबबाट समातिएको छ? यो कानुनले पनि मिल्दैन र उहिले नै म्याद सकिएको प्रमाणपत्रलाई अहिले बखेडा झिकेर जो समातिएको छ यसको घोर आपत्ति गर्न चाहन्छु।
नेकपा एमालेकी सांसद ज्वाला कुमारी शाहले कसरी आक्रामक ढङ्गबाट बोल्नुभयो, सुनिल शर्मालाई कसरी समर्थन गर्नुभयो र त्यहाँ कसरी ढ्याप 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 पारे एमालेका सांसदहरूले। ज्वाला कुमारी शाहले भन्नुभयो सुनिल कुमार शर्मालाई यस कारणले गिरफ्तार गरियो कि उहाँले सुन प्रकरणमा चर्को गरी बोल्नुभयो, अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग्नुभयो, फलस्वरूप उहाँलाई पक्राउ गरियो। त्यस्तो मुद्दामा जुन 73 सालपछि समाप्त भएको थियो, त्यसको कुनै हदम्याद छैन। यो खालको कुरा चाहिँ ज्वाला कुमारी शाहले बोल्नुभएको छ। त आज सुनिल शर्माले पनि भनेका छन्, मैले मेडिकल काउन्सिलमा रिनो चाहिँ गरेको छैन, म बिरामी पनि जाँच्दिनँ, तर मैले टेस्ट चाहिँ परीक्षा चाहिँ मैले पास गरेकै हो। यो खालको कुरा सुनिल शर्माले पनि बोलेका छन्। त दर्शकवृन्द, अब प्रसङ्ग आउँछ के सीआईबीले नियोजित रूपमा इन्टेन्सनली सुनिल शर्मालाई गिरफ्तार गरेको? भोलि अदालतले के फैसला गर्छ त्यो आगामी दिनमा हेर्न बाँकी नै छ। तर आज एउटा गम्भीर प्रश्न चाहिँ उठेको छ दर्शकवृन्द, सुनिल शर्मा एउटा सांसद भएकै कारणले आज अदालतले हिरासतमा बस्नु नपर्ने, बाहिर बस्दा हुने भनेर अदालतले भन्दै गर्दा, यो खालको आदेश दिँदै गर्दा अन्य 5 जना चिकित्सकलाई चाहिँ थुनामा राखेर नै अनुसन्धान गर्नुपर्छ भन्ने अदालतले आदेश दिँदै गर्दा यसलाई के भन्ने? हामीले कानुनका जानकारसँग सोधेका थियौँ, आखिर यो के हो? के सुनिल शर्मा क्लिन चिट हुन्? उनलाई इन्टेन्सनली सीआईबीले पक्राउ गरेको हो? सुन प्रकरणकै कारणले उनलाई पक्राउ गरेको हो भन्दा कानुनका जानकारले, कानुन व्यवसायीले हामीलाई के भन्यो भने अब इन्टेन्सनली हो कि होइन त्यो त हामीले पनि भन्न सकेनौँ, तर कानुनी रूपमा कसैले गैर कानुनी काम गर्छ भने त्यसलाई कानुनी दायरामा, चाहे त्यो सांसद होस् चाहे त्यो आम नागरिक होस्, आजको संविधानमा आजको कानुनमा सबै बराबर छन्। त्यस कारणले गर्दाखेरि सुनिल शर्मालाई पनि सोधपुछको लागि, अनुसन्धानको लागि नियन्त्रण गर्नु भनेको यो कानुनमा सामान्य कुरा हो। तर जसरी अदालतले 5 जना चिकित्सकलाई चाहिँ थुनामा बस्नुपर्ने, सुनिल शर्मालाई चाहिँ बाहिर बस्नुपर्ने भनेर जसरी आदेश दिएको छ, यसले चाहिँ दुईवटा कुरा देखाउँछ। यदि सीआईबीले इन्टेन्सनली सुनिल शर्मालाई गिरफ्तार गरेको हो भने नेपाल प्रहरीप्रति अब आम नागरिकको विश्वास रहनेवाला छैन। किनभने सरकारले चाह्यो भने आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिरहेका छौँ, यदि राज्यले चाह्यो भने जो कोहीलाई यत्तिकै पनि कर्याप झ्याप पार्ने रहेछ। योभन्दा निरङ्कुश तन्त्र, योभन्दा अराजक तन्त्र केही पनि हुन सक्दैन। यत्तिकै यदि पक्राउ गरेको रहेछ भने र यसले के पनि पुष्टि गर्छ भने वास्तवमै अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा मागेकै कारणले सुनिल शर्मालाई पक्राउ गरिएको रहेछ भने यसले स्पष्ट रूपमा पुष्टि गर्छ। तर भोलि यदि सुनिल शर्मालाई अदालतले नक्कली किर्ते शैक्षिक प्रमाणपत्र प्रयोग गरेर डाक्टर बन्दै हिँडेको प्रमाणित गर्यो भने चाहिँ सानालाई ऐन ठुलालाई चैन भन्ने चाहिँ अदालतले नै त्यो खालको व्यवहार गरेको पुष्टि हुन्छ। अर्थात् यो घटनामा कि त अदालतले पक्षपातपूर्ण व्यवहार गरेको स्पष्ट रूपमा देखिने छ भविष्यमा, कि त नेपाल प्रहरीले पक्षपातपूर्ण ढङ्गबाट कानुनी अराजकता मचाएको स्पष्ट रूपमा देखिनेछ। अब प्रहरीले अराजकता मचाएको हो गृहमन्त्री वा प्रधानमन्त्रीको निर्देशनमा या कसैको निर्देशनमा, त्यो भोलि थाहा होला, या अदालतले सानालाई ऐन ठुलालाई चैन गर्छ। आजको अदालतले यी कुराहरू चाहिँ हेर्न दर्शकवृन्द बाँकी नै छन्। यी कुरा कसले भनिरहेका छन् भन्दा कानुनका जानकारले भनिरहेका छन्। 5 जना चिकित्सकलाई चाहिँ थुनामा राख्ने आदेश, सुनिल शर्मालाई चाहिँ थुनामुक्त हुने आदेश। किनभने अहिले नेपाली काङ्ग्रेस पनि बुरुक बुरुक उफ्रिरहेको छ। नेपाली काङ्ग्रेस त्यही पार्टी हो। मोहम्मद अफ्ताब आलमलाई पनि कङ्ग्रेसले पायो भने रिहाई गर्छ दर्शकवृन्द, जसलाई आज भट्टीमा मान्छेलाई जिउँदै जलाएको आरोप छ। बालकृष्ण खाँड जो नक्कली भुटानी शरणार्थी प्रकरणमा परेका छन्, आजसम्म निलम्बन गरेको छैन र आज सुनिल शर्माले खुलेयाम बोलेका छन्। होला, सुन प्रकरणमा हामी सबै भनिरहेका छौँ जरोसम्म पुग्नुपर्छ, सत्य तथ्य आउनुपर्छ। यदि अहिलेको सरकारले खुट्टा कमाउँछ र काम गर्न सक्दैन भने सरकार पनि ढल्न सक्छ, गृहमन्त्री फेरिन सक्छन्, अर्थमन्त्री फेरिनुपर्छ, तर सत्य तथ्य चाहिँ बाहिर आउनै पर्छ। चाहे त्यो उच्च स्तरीय छानबिन समिति गठन गरेर होस्, चाहे अहिलेका सरकारी निकायले सशक्त रूपमा, स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा अनुसन्धान गरेर होस्, त्यो सबैले बोलिरहेका छन्। त त्यो कुरा आफूले बोलियो भन्दैमा अब बालकृष्ण खाँडलाई समेत थुना मुक्त गर्नुपर्छ, कारागार मुक्त गर्नुपर्छ, अब मेरो यो माग रहनेछ भनेर सुनिल शर्मा यसरी आज बुरुक बुरुक उफ्रिएका छन्। त यसले के देखाउँदैछ भने अब हाम्रो मुलुक अराजकताको बाटोमा अगाडि बढ्यो दर्शकवृन्द। या त अदालतको बदमासी देखिनेछ भोलि कानुनी रूपमा, या त प्रहरीको बदमासी देखिनेछ। यो खालको स्थितिहरू आज दिनानुदिन क्रिएट भइरहेको छ। यसको जिम्मेवारी कसले लिने? आज सुनिल शर्माले जसरी बोलिरहेका छन्, के यो कुरामा सत्यता छ? यो गम्भीर प्रश्न छ। आज शैक्षिक प्रमाणपत्र यदि उनको नक्कली साबित भयो भने मेडिकल काउन्सिलले यसको जवाब दिनुपर्छ कि पर्दैन? आज उनको शैक्षिक प्रमाणपत्र भोलिको दिनमा नक्कली साबित भयो भने के नक्कली प्रमाणपत्र लिएर जे पनि गर्न पाइन्छ? नेकपा एमालेका सांसद भीम रावल होइनन्, विगतका सांसद, अहिलेका नेता।
त भीम रावलले 15 वर्ष अगाडि डाक्टर भीम रावल भनेर लेखेका थिए? पक्कै पनि थिएनन्। उनले पिएचडी गरे अनि लेखे। नेपाली कङ्ग्रेसका सांसद चन्द्र भण्डारीले 15 वर्ष अगाडि डाक्टर चन्द्र भण्डारी हामी भन्थ्यौँ? भन्दैन थियौँ, किनभने अहिले पिएचडी गरे, विद्यावारिधि गरे अनि हामी डाक्टर चन्द्र भण्डारी भन्छौँ। त जसले जहाँ पाए त्यहीँ यो लेख्न पाउँदैन। एकातिर यो छ भने अर्कोतिर यदि नक्कली शैक्षिक प्रमाणपत्र होइन भने 73 सालको इस्युलाई सिआइबीले यति बेला नै किन उठायो? यो गम्भीर प्रश्न छ। त दर्शकवृन्द, अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ थुनामुक्त भएपछि सुनिल शर्माले मेरो ज्यानमा खतरा छ, मलाई पक्राउ गर्न सक्छन्, मेरो ज्यान पनि जान सक्छ, म पहिलो नम्बरमा म भगवान्लाई म धन्यवाद दिन्छु, त्यस्तै गरिकन म न्यायालयलाई धन्यवाद दिन्छु भनेर सुनिल शर्माले बोलेको र उनलाई साथ दिने व्यवसायी दुर्गा प्रसाईले पनि अब नेपाली कङ्ग्रेसको सभापति नेतृत्वमा चाहिँ सुनिल शर्मालाई ल्याउनुपर्छ। अब हामी यो मुलुकका सबैभन्दा बढी ट्याक्स पेयरर हौँ, हामी ट्याक्स वर्षमा 2 अरबभन्दा बढी तिर्छौँ, हामी गरिबको छोराछोरी हौँ, तल्लो स्तरका हौँ भन्ने खालका कुराहरू चाहिँ दुवैजनाले गरेका छन्। थुनामुक्त भएपछि सुनिल शर्मा र दुर्गा प्रसाईको प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
पहिला धन्यवाद चाहिँ उपरवाले भगवान्लाई दिन चाहन्छु, जसले मलाई न्याय दिनुभएको छ। र त्यस पश्चात हाम्रो भगवान्कै प्रतिमूर्तिको रूपमा रहनुभएको न्यायालयका तमाम न्यायाधीशज्यूहरू र हाम्रो देशको न्यायालयलाई दिन चाहन्छु, किनभने मेरो नेता, हाम्रो नेता बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहहरूले चाहिँ यो देशमा वर्षौँसम्म जेलमा बसेर जे चिजका निम्ति लड्नुभएको थियो, प्रजातन्त्रको आत्मा भनेको न्यायालय पनि एउटा मुख्य फ्याक्टर, एउटा पिलर हो। प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता डेमोक्रेसीको ब्युटिनेस हो। त्यस कारणले गर्दाखेरि आज न्याय मैले पाएको छु, न्यायालयले मलाई न्याय दिएको छ र धेरै मान्छेहरूले अझै न्याय पाउन बाँकी छ र अरू मान्छेहरूले पनि न्याय पाउनुपर्छ। मिनबहादुर जस्ता मान्छेहरू भित्रै कस्टडीमा छन्, उनीहरूले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ। बालकृष्ण खाँडले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ, किन उहाँ भवडा होइन। मेरो त नयाँ शर्त छ। अब यो धन्यवाद दिने क्रममा मैले अहिलेको पार्लियामेन्टमा सायदै 2046 साल पछाडि यो पहिलो घटना होला, मैले उठान गरेको एजेन्डा जुन छ सुन तस्करहरूका संरक्षकहरू, विशेषतः अहिलेको गृहमन्त्री र अहिलेको अर्थमन्त्रीको राजीनामाको मागसहित मैले जुन आमरण अनसन घोषणा गरेको थिएँ, त्यो अनसनलाई बिगार्नको निम्ति, त्यसलाई तोडमोड गर्नको निम्ति र राज्य सत्तामा टिकिरहनको निम्ति मलाई एरेस्ट गरिएको थियो। यो 30 वर्ष पुरानो फाइल तेस्रोपल्ट मलाई गिरफ्तारी गरिएको, यो गैर कानुनी छ आफैमा। र म साथीहरूलाई यो के हो भन्ने पनि फेरि पनि प्रश्न पार्छु। र अब पार्लियामेन्टमा पार्लियामेन्टेरियनहरू, यहाँ मैले अस्ति पनि भनेको थिएँ, यहाँहरूलाई याद गर्नुभयो भनेदेखि यहाँ पक्ष र विपक्ष छैन भन्ने कुरा आज प्रमाणित भएको छ। सबै विपक्षी साथीहरूले उभिएर मेरो एजेन्डाको पक्षमा, मेरो रिलिजको पक्षमा जुन आवाज बुलन्द गरिदिनु भयो, म सबै पार्टीका, सबै पक्ष विपक्ष, हाम्रो पार्टीका र विपक्ष पार्टीका साथीहरूलाई, पार्लियामेन्टेरियनहरूलाई, पार्टीका नेताहरूलाई, हाम्रो नेता अरू फरक पार्टीका नेताहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै अब हाम्रो मलाई चाहिँ कस्टडीमा भएको बेला मलाई धेरै मद्दत गर्नुहुने डाक्टर शेखर कोइराला, गगन थापाजी, अर्जुन नरसिंह केसी दाईहरू लगायत मेरो हृदयको अन्तस्करणबाट मेरो पिताजीको जस्तै, मेरो पिताजी बुढो हुनुहुन्छ, अलि त्यति यो लेभलमा हुनुहुन्न, सामान्य गाउँबाट दुःख गरेर आएको मान्छेहरू हामी, सुकुम्बासीको छोरा हो हामी, तपाईँलाई भनेको छु पटक पटक मैले। मेरो पिताजी अहिले यहाँ हुनुहुन्न, अस्ट्रेलियामा भए पनि मेरो पिताजी सरह रोल निर्वाह गरिदिनु भएको, राष्ट्रनायकको रूपमा उहाँले आफूलाई उभ्याउनु भएको केपी शर्मा ओली, मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ, केही गुणहरू केपी शर्मा ओलीका राम्रा छन् भनेको थिएँ। उहाँ र उहाँको पार्टीलाई म फरक पार्टीको मान्छे भए पनि म हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु र म उहाँलाई भेट्छु पनि। र उहाँहरूले यसरी हामी जस्ता बुबुराहरू जो फरक पार्टीमा रहेर डेमोक्रेसीको पक्षमा लडिरहेका छौँ, यो देश बनाउने पक्षमा लडिरहेका छौँ, यसरी नै राष्ट्रनायकहरूले सधैँ बचाउँदै जानुपर्छ हामीलाई। र हामीलाई उहाँहरूले प्रदान गर्नुभएको यो हौसला पार्लियामेन्टमा मैले देखेँ, भिडियोमा देखेँ, हेरेपछि मेरो मन रोयो र मलाई कस्तो लाग्यो भनेदेखि ओहो, म त कतै गल्ती त गरिरहेको छैन, मैले त अझ त्यो स्वतन्त्र पार्टी पनि होइन क्या, सिङ्गल सुनिल शर्मा स्वतन्त्र पो हुनुपर्थ्यो कि जस्तो पनि लाग्यो बेला बेला त, किन सबैको मान्छे भयो अहिले त हेर्नुहोस् है। तर मलाई काङ्ग्रेस पार्टीको कार्यकर्ता भएकोमा गर्व छ। हाम्रो अग्रजहरूले यो डेमोक्रेसी लडेर जेल बसेर ल्याउनु भएको र मेरो मित्र हुनुहुन्छ दुर्गा प्रसाईजी, जो अहोरात्र हिजोदेखि अहिलेसम्म लाग्नुभयो, खट्नुभयो, मिडियाका साथीहरूमा बोलिदिनु भयो। र तपाईँहरू मिडियाका साथीहरूले पनि, म बाह्रै भैया त भन्दिनँ, तर धेरै ठुला मिडियाहरूले एकदम चाहिँ आतङ्ककारी जस्तो गरेर केही ठाउँमा लेख्नुभयो र धेरै तपाईँहरू साथीहरूले हामीलाई सहयोग गरिदिनु भयो, सत्य तथ्य बाहिर ल्याउने प्रयत्न गरिदिनु भयो। त्यसको निम्ति साथीहरू तपाईँहरू मिडियाकर्मीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मेरो अडान यहाँलाई फेरि पनि म भन्न चाहन्छु, मेरो अडान सुन तस्करहरूका संरक्षकहरू, अब त बुझ्नुभयो होला, यो त प्रधानमन्त्रीको नियन्त्रण अहिले निर्देशनमा भएको मेरो गिरफ्तारी, तपाईँलाई थाहा छ कि छैन, यो पनि बुझिरहनुहोस्। र म पुष्पकमल दाहालजीलाई के भन्न चाहन्छु भने त्यति साह्रो बैगुनी हुनुहुँदैन। नेपालको इतिहासमा सुनिल शर्मा, शेखर कोइराला, कृष्ण सेनीचुक, महेश्वर दाहाल, मनोज थापाहरू जस्ता मान्छे नभएको भए आज उहाँ जङ्गलमा हुनुहुन्थ्यो। पहिलो वार्ता गराउने, टेलिफोनिक टक गराउने मान्छे हामी हो, गिरिजालाई कन्भिन्स गरेर लिएर जाने मान्छे। शाश्वत सत्य हो यो, उहाँले होइन भन्न सक्नुहुन्न। उहाँले टेलिफोन कतिमा फोन गरेर बिर्सिनु भयो, मलाई नम्बर पनि याद छ। त्यस कारण हामीले लगाएको गुणको पैँचो उहाँले आज हतकडी लगाएर दिनुभएको छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो चाहिँ पावरको उन्माद हो भन्न चाहन्छु। र मेरो माग अब के छ भने हाम्रो पार्टीसँग यसरी नै गृहमन्त्रीले हाम्रा मान्छे, हाम्रा नेताहरूलाई, हाम्रा पार्लियामेन्टेरियनहरूलाई एक बाई एक गरेर स्ट्यान्डबाजी गरेर धुलो चटाउँदै जाने र हाम्रो पार्टी यिनीहरूसँग एलायन्स गरेर बसिराख्ने हो भने हाम्रो पार्टी सकिनेवाला छ। त्यस कारणले नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, माओवादीसँगको हाम्रो अहिलेको सरकारको एलायन्समा हामीले तत्काल रिथिङ्क गर्नुपर्छ भन्ने मेरो आह्वान हो। र मिडियाका साथीहरू, तपाईँहरूले यो दुःखको टाइममा सहयोग गर्नुभयो, तपाईँहरूलाई हृदयको अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु। यहाँ
तपाईँले जुन अनसनको जुन घोषणा गर्नुभएको थियो त्यो के हुन्छ?
मेरो कायम छ भनिसकेँ त अघि सुरुमै मैले हजुरलाई विधि भन्न र दुईजना मान्छेको राजीनामा, त्यसमा विशेषतः अब त झन् गृहमन्त्री यस्तो आतङ्ककारी गृहमन्त्रीले त 1 मिनट 1 सेकेन्ड यो सत्तामा बसिरहन मिल्दैन, उहाँ हट्नुपर्छ, तुरन्त प्रचण्डजीले उहाँलाई हटाउनुपर्छ।
ए
उहाँ यो गृहमन्त्री टिकाउनुतिर लाग्नुभयो भनेदेखि उहाँको सरकार ढल्छ, लेखेर राख्नुहोस्।
यो प्रमाणपत्रको विषयमा चाहिँ के भन्नुहुन्छ? नक्कली प्रमाणपत्र भनिएको छ आइएससीको।
प्रमाणपत्रको विषयमा मैले इन्टरमिडिएट 3वटा विषयमा गरेको छु। यो त्रिभुवन विश्वविद्यालयबाट मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, त्रिभुवन विश्वविद्यालय इन्स्टिट्युट अफ मेडिसिन यी मार्क्सतिरपट्टि छ, त्यहाँबाट मैले ल्याब टेक्निसियन गरेको हो। त्यहाँ मेरो 59 पोइन्ट समथिङ पर्सेन्टेज मार्क्स छ, इन्ट्रान्स दिएर गरेको हो।
हो
मेरो एमबिबिएसको डिग्रीमा कहीँ क्वेसन छैन, कसैले गर्न सकेको छैन।
छैन, आइएससीको भनेको छ।
मेडिकलका म आउँदै मेडिकल काउन्सिलको लाइसेन्स टेस्ट दिएर मैले पास गरेको हुँ र मैले अर्को प्राइभेटबाट पनि मैले टियुबाट अर्को पनि डिग्री लिएको छु र आइएससीको मैले एक्जाम दिएर, त्यति बेला मेरो मितबुवाहरू इन्डियामा हुनुहुन्थ्यो, म बसेर एक्जाम दिएर पास गरेर बकाइदा आएको मेरो सर्टिफिकेट हो।
आइएससी
मेरो सर्टिफिकेट नक्कली छैन, म अदालतमा त्यो प्रुभ गरेर देखाउँछु। धन्यवाद, thank you.
Durga प्रसाई हिजो आउनुभएको थियो, फिल्डमै आउनुभएको थियो, केही के भन्नुहुन्छ उहाँको रिहाईको विषयमा?
ल है साथी हो, डाक्टर सुनिलको रिहाईको विषयमा
त्यही उहाँ नै हुनुभएको छ आज।
होइन, मैले हिजो पनि भने होइन, र अहिले पनि म के भन्छु भन्दाखेरि हामीलाई सबैभन्दा अप्ठ्यारो पर्दाखेरि हामीले सम्झिने भनेको पुलिस प्रशासन होइन।
सबैको मिलिरहेको छ त, क्वेसन त अगाडि पछाडिबाट सोधिदिनु न। हो
त्यसमा पनि हामीले सिआइबीलाई एकदम उच्चतम ठाउँमा राखेर हेरेका थियौँ होइन। सिआइबीलाई आज 24 घन्टा पनि टिक्न नसक्ने अवस्थामा जो गृहमन्त्री, जो प्रधानमन्त्रीले पुर्याउनु भएको छ होइन, र सिआइबीप्रति जुन खालको व्यवहार उहाँहरूले गर्नुभयो नि, फट्ट ल्याउने अनि त्यहाँबाट थुनिदिने, भोलि अदालतले जुन छोड्ने किसिमको जुन छ नि, यो अदालतले त छोड्यो नि त, वास्तवमा अन्यायपूर्ण तरिकाले थुनेको भन्ने भयो नि त, अन्यायपूर्ण तरिकाले छोडेको भन्ने भयो नि त। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अघि उहाँले भन्नुभयो नि सुनिलजीले, सम्माननीय प्रधानमन्त्रीलाई त्यो ठाउँमा पुर्याउन म पनि सैनिक हिरासत 6 महिना बसेको मान्छे हुँ। सायद उहाँ जङ्गलमै हुनुहुन्थ्यो होला, हामी जस्ता युवाहरू चाहिँ त्यतिखेर सैनिक हिरासत बसेका थिएनौँ, हामीले बमहरू होइन टनेलमा बोकेर हिँडेका थिएनौँ, पैसाको सहयोग गरेका थिएनौँ भनेदेखि नि आज उहाँहरू त्यही ठाउँमा हुनुहुन्थ्यो होला। त्यसले गर्दाखेरि अघि सुनिलजीले भने जस्तै उहाँहरूलाई राज्य उन्माद भएको छ र बोल्नलाई उहाँहरूले चाहिँ नि जुन सुनिलजीले सुनको विषयमा बोल्नुभयो, भुइँ मान्छेका कुराहरू उहाँले उठाउनुभयो, सर्वहारा वर्गको कुरा चाहिँ पार्लियामेन्टमा उठाएर तस्करहरूको कुरा उठाउँदाखेरि तस्करीहरूको ट्रान्जिट पोइन्ट भयो नेपाल, सीमित 55 जना व्यापारी र 10 जना नेता मिलेर यो देश सिद्ध्याउन लागे भनेर चाहिँ नि उहाँले चाहिँ आवाज उठाइराख्दाखेरि मैले बाहिरबाट उठाइराखेँ, उहाँले भित्रबाट पार्लियामेन्टबाट उठाइराख्नु भएको त्यो आवाजलाई उहाँहरूले चाहिँ दबाउन खोज्नुभयो। यो राम्रो भएन। अब तपाईँहरूले पनि बुझ्नुहोस्। म उहाँको रिहाईलाई त अब मैले यहाँ स्वागत गरिसकेँ।
हस् हस्, धन्यवाद
र
अलिकति थप्छु ल, मेरो थप छोटेछ,
धन्यवाद धन्यवाद।
अब एउटा कुरो के, तपाईँहरूले एउटा भूमिका के गरिदिनुहोस् भनेदेखि अब चाँडै गरेर हामी के देख्न चाहन्छौँ भने सुनिल शर्मा, डाक्टर सुनिल शर्मालाई नेपाली काङ्ग्रेसको नेतृत्व सुनिल शर्माहरूले लिनुपर्छ, अनि मात्रै नेपाली काङ्ग्रेस जीवन्त हुन्छ भन्ने कुरो मैले बुझेको छु।
थप्नुहोस् थप्नुहोस्, उहाँको थप छ अरे।
तपाईँहरू सबैजनाको पहल हुनुपर्छ, नेपाली जनताको पहल हुनुपर्छ, त्यो भन्छु म।
हुन्छ, तपाईँको थप्ने कुरा।
मेरो के विषय अलिकति छुट्यो भने म थपिदिन्छु थोरै। तपाईँहरूलाई म एउटा कुरा क्लियर पनि गर्न चाहन्छु। के छ भने म चाहिँ रजिस्टर्ड नेपाल मेडिकल काउन्सिलको डाक्टर हो, न म नेपाल मेडिकल एसोसिएसनको आजीवन सदस्य हो अहिले पनि।
हो हो
तर मैले जब यिनीहरूले मलाई 3पल्ट, यो तेस्रोपल्ट हो, दुईपल्ट पक्रिए पहिला पनि, उहाँहरूले पक्रिनु भयो नि त पहिला पनि, पहिला लोकमान सिंह कार्कीको पालामा यही इस्युमा पक्रिनु भयो होइन।
हो, फेरि 66 जना फरार, त्यसमा तपाईँको नाम पनि भन्ने कुरो छ।
अनि त्यो अनि फेरि त्योतिर त चौथो फेरि त्यो मुद्दा सबैले जितिसके। अनि त्यस पछाडि पटक पटक यो यिनीहरूले टेन्सन दिँदा चाहिँ मैले के गरेँ भने लाइसेन्स रिन्यू गरेर छोडिदिएँ मैले।
मैले प्र्याक्टिस गर्दिनँ क्या। यो बेकार चाहिँ मैले त भने यो सर्टिफिकेट लान्छ भने लैजाऊ, अझ पुगेन मेरो सम्पत्तिप्रति रिस हो भने यो सम्पत्ति पनि राज्यलाई लैजाऊ, नेपाली जनता पक्षमा काम गर्छु भनेर मैले भनेको छु नि। मैले अहिले लडिरहेको साथीहरूले पनि बुझिदिनुपर्छ, मैले अहिले लडिरहेको मेरो नाति र नातिना पुस्ताको निम्ति हो, तपाईँ हाम्रो पुस्ताको लागि होइन। हामीलाई के नपुगेको छ र आज? हामी जन्मिँदा सुकुम्बासीको छोरा हो, अर्का घरमा जन्मियो गाईको गोठमा। अहिले हामी अरबपति छौँ, राज्यलाई अरब हामी ट्याक्स बुझाउँछौँ। गत 4 वर्षदेखि लगातार यो नेपाल सरकारलाई एजुकेसन र हेल्थमा हाइएस्ट ट्याक्स पेयर हो, हामी पुरस्कृत मान्छे हो। भनेदेखि अहिले यो माओवादी सत्ताको उन्मादले के गरिरहेछ भने नेपाली मूलका व्यापारीहरू जो छन्, नेपाली धरतीबाट पैदा भएका ती नेपाली धरतीमा जन्म लिएका व्यापारीहरू जोसुकै हुन्, चाहे त्यो तराईको होस्, चाहे त्यो पहाडको किन नहोस्, चाहे त्यो पश्चिमको किन नहोस्, चाहे त्यो पूर्वको किन नहोस्, नेपाली मूल जो नेपालभित्र जन्मिएर व्यापार व्यवसाय गरिरहेछ, ठुलो व्यापार गरिरहेछ, तिनीहरूलाई यिनीहरू सक्न चाहन्छ। यो माओवादी नीति हो। तर माओवादीभित्र पनि धेरै साथीहरू पार्लियामेन्टेरियनहरू हाम्रो पक्षमा हुनुहुन्थ्यो। जो साथीहरू हाम्रो पक्षमा हुनुहुन्थ्यो, सुनिल शर्मा रिहाई हुनुपर्छ भन्ने थियो, पार्टीले गल्ती गरेको छ भन्ने जुन थियो, त्यहाँ धेरै 80% सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सुन केस,
जस्तो अब तपाईँको आवाज कमजोर हुन्छ कि हुँदैन सदनमा?
मेरो आवाज त बुलन्द हुँदैन झन्, न्यायालयले मलाई यत्रो छोडेर यत्रो भइरहेछ बुलन्द।
एकचोटि हात हल्लाएर फोटो। सुन केसलाई डाइभर्ट गर्नलाई तपाईँले पक्रियो।
सुन केसको पुरा डाइभर्ट गर्नलाई सुन केसको तस्करहरू त त्योभन्दा माथि छन् भन्ने नयाँ रहस्य होइन। अब यो प्राइम मिनिस्टरले आदेश किन गरेन भने
अहिले पनि
एकचोटि हात हल्लाएर फोटो एकचोटि दाइ
उहाँले किन गर्नुभयो?
दिनको 5 क्विन्टल सुन आउँछ, 5 क्विन्टल अहिले।
सुनिल दाइ हात हल्लाएर फोटो यता यता।
साथीहरूलाई यो सहयोग जारी राख्नु होला। मलाई फेरि नयाँ षड्यन्त्र गरेर फेरि गिरफ्तार गर्न सकिन्छ, बाटामा एट्याक गर्न सकिन्छ, गाडीले हान्न सकिन्छ, मार्ने प्लान हुनसक्छ।
तपाईँले अनुसन्धानको लागि फेरि ल्याउँछ कि ल्याउन्न?
प्लिज तपाईँहरूले ध्यान दिनु होला।
धन्यवाद।
ल
हस् हस्, thank you.
म जनताको मान्छे हो, हाम्रो लडाइँ नाति पुस्ताको लागि हो।
माला पनि लगाइयो। हामी सर्वहारा वर्ग र भुइँ मान्छेका मान्छे हौँ, हाम्रा बरु सम्पत्ति लैजाउन्।
बीपी कोइराला जिन्दाबाद, बीपी कोइराला जिन्दाबाद, गणेशमान जिन्दाबाद, कृष्ण प्रसाद जिन्दाबाद, केपी ओली जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद। हाम्रै मान्छेले हाँस्छ,
शेरबहादुर देउवा चाहिँ जिन्दाबाद होइन?
भित्रबाट उहाँ लड्ने, बाहिरबाट दुख्ने मान्छे।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको कार्यालय बाहिर नेपाली कङ्ग्रेसका सांसद सुनिल शर्मा र व्यवसायी दुर्गा प्रसाईको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। दुवैजना भन्दै थिए, हामीले राज्यलाई ठुलो ट्याक्स तिर्ने गरेका छौँ। त्यति मात्र होइन, अहिलेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हामीसँग इगो साधे, हामीले जसलाई जङ्गलबाट हामीले मूल धारको राजनीतिमा ल्याउन अहम भूमिका निर्वाह गरेका थियौँ, तर हामी माथि नै खनिए। अब गृहमन्त्रीले जुन खालको क्रियाकलाप गरेका छन्, यो गलत गरेका छन्, 24 घन्टा पनि अडिन नसक्ने, टिक्न नसक्ने त्यो खालको निर्णय आज सीआईबीले गर्यो भनेर दुवैजना आक्रामक रूपमा विशेष गरी प्रधानमन्त्री र गृहमन्त्रीसँग खनिएका छन्। त्यति मात्र भनेका छैनन्, सुनिल शर्माले डाइरेक्ट भनेका छन्, अब यो गठबन्धनको सरकारलाई धेरै दिनसम्म अब नेपाली कङ्ग्रेसले गृहमन्त्रीको यही रवैया हो भने समर्थन गरिराख्नुपर्ने आवश्यक छैन। त यो विषयलाई दुईवटा पाटोबाट हेर्न सकिन्छ दर्शकवृन्द। एउटा पाटो रहेको छ, साँच्चै नारायण काजी श्रेष्ठ प्रचण्ड सरकार आफ्ना पार्टीका दलका नेताको नाम आउँदा तैचुप मैचुप भएर बसेकै छ। पूर्व सभामुख अहिलेका माओवादी केन्द्रका सांसद कृष्णबहादुर महराका बुबा छोराकै दुवैजनाको नाम आयो। सीआईबीसँग 100 पटकभन्दा बढी सुन तस्करसँग कुराकानी गरेको, टेलिफोन संवाद गरेको अडियोको रेकर्ड छ भन्ने कुराहरू आयो, तर प्रचण्ड सरकारले केही पनि गर्दैन। अन्त स्वाभाविकै रूपमा यस खालको आरोप त लाग्ने नै भयो नि। त्यसैले गर्दा आफू र आफ्ना नेताको नाम आउँदा प्रचण्ड नेतृत्व सरकारले केही पनि नगर्ने अनि अरूलाई चाहिँ भटाभट पक्राउ गर्न थालेपछि त आखिर हुने यस्तै अराजकता हो, यस्तै खालको वितण्डता हो। त्यसैले गर्दाखेरि यदि साँच्चै प्रचण्ड सरकारले, अहिलेका गृहमन्त्रीले इमान्दारिताका साथ काम गर्ने हो भने न त्यो दलका न यो दलका सुशासन कायम गर्छौँ, हामी कुनै पनि दलकालाई छाड्दैनौँ भनेर जसरी बोलीमा देखिएको छ, व्यवहारमा पनि त्यो चाहिँ लागू गर्न सक्नुपर्छ। होइन भने अहिलेको यो घटनाले, समग्र घटनाले मुलुक कानुनी अराजकता र समग्रमा अराजकताको बाटोमा अगाडि बढ्न थाल्यो। अब यस्तो गन्जागोल हुने स्थिति आउँदैछ दर्शकवृन्द। तपाईँ हामीलाई यो मान्छे सही हो, यो गलत हो भनेर छुट्याउन असाध्यै गाह्रो हुनेवाला छ। दर्शकवृन्द, तपाईँ हामीले बडो सूक्ष्मताका साथ उनीहरूका विगत, उनीहरूका नियत, उनीहरूका बोली, उनीहरूका अभिनय, यी कुराहरूलाई हामीले बडा धैर्यताका साथ, सजगताका साथ हामीले निहाल्न सकेनौँ भने दर्शकवृन्द, तपाईँ हाम्रो भविष्य, भावी सन्ततिको भविष्य दुर्घटनामा पर्नेवाला छ। तपाईँ हामीलाई मनपर्ने मिठा मिठा कुरा सबैले गरिरहेका छन्। सुनिल शर्माले पनि त्यसै गरी बोलिरहेका छन्, गृहमन्त्रीले पनि त्यसै गरी बोलिरहेका छन्, प्रधानमन्त्रीको बोली त्यस्तै छ, एमाले त्यसै गरी बोल्छ, काङ्ग्रेस त्यसै गरी बोल्छ, सबै बोलिरहेका छन्।
त्यस कारणले गर्दाखेरि हामीले असाध्यै सूक्ष्म ढङ्गले ध्यानपूर्वक हेर्नुपर्ने अवस्था चाहिँ आएको छ। त्यसैले दर्शकवृन्द, अब हामी अर्को प्रसङ्ग जोड्न चाहन्छौँ। यो समग्र घटना घटिसकेपछि आखिर अहिलेको यो घटनालाई अहिलेको नयाँ शक्ति भन्नुपर्छ, नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी लिइरहेको छ? आज राष्ट्रिय स्वतन्त्र पार्टीले के गरेको छ भने संसद नचलेको बेला कुनै सेवा सुविधा नलिने घोषणा गरेको छ। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो घोषणा गरेका छन् र हामीले शिशिर खनाल, जो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन्, उनी शिक्षा मन्त्री पनि भइसकेका थिए, उनलाई हामीले यो शैक्षिक प्रमाणपत्र, किर्ते प्रमाणपत्रको विषयमा हामीले उनीसँग कुराकानी गरेका छौँ, सुनिल शर्माको बारेमा कुराकानी गरेका छौँ। यहाँ समक्ष हामी छोटो रवि लामिछानेको यो भनाइ राख्छौँ र त्यस पश्चात हामी शिशिर खनालसँग गरिएको कुराकानी हामी प्रस्तुत गर्नेछौँ। यो रवि लामिछानेको यो भनाइ सुनौँ।
आज पनि संसदको बैठक सञ्चालन हुन सकेन, अवरुद्ध भयो। हामीले चाहिँ सम्माननीय सभामुख महोदयलाई हाम्रो दलको तर्फबाट र दलको नेताको तर्फबाट मैले उहाँलाई यो संसद सुचारू गर्नको निमित्त एउटा लोकतान्त्रिक विधि अपनाएर संसदीय अभ्यासभित्र रहेर हामीले औपचारिक रूपमा पत्र दियौँ र त्यो पत्र दर्ता गराएका छौँ कि संसदको कारवाही निरन्तर रूपमा अगाडि बढोस्। नेपाली जनताका अत्यन्त महत्त्वपूर्ण विषयहरूमा हामीले कुराकानी गर्नुपर्नेछ। सत्तापक्ष र प्रमुख प्रतिपक्ष दल बिचको जुन एउटा खिचातानी छ अथवा जुन एउटा संसदीय जुन एउटा चाहिँ छानबिन समितिका विषयलाई लिएर जुन मतभेद छ त्यसलाई अन्त्य चाँडो गरियोस् र संसद सुचारू होस् भनेर हामीले औपचारिक रूपमा पत्र दर्ता गराएका छौँ। र सँगसँगै हामीले कुनै पनि बेलामा संसद नचलेको अवस्थामा हामीले हाजिरी मात्र गरेर हामीले तलब सुविधा लिनु हुँदैन भन्ने सोचेर हाम्रो दलको तर्फबाट हाम्रा सबै मान्य सांसदज्यूहरूले संसद नचलेको दिनको सेवा सुविधा पैसा नलिने र त्यो नलिने व्यवस्थाको लागि हामीलाई त्यो मिलाइदिनको लागि समेत हामीले अनुरोध गऱ्यौँ, ताकि हामीले काम नगरेको समयमा हामी संसदमा कुनै कारवाहीमै सहभागी नभएको बेलाको हामीले त्यसको पैसा लिनु हुँदैन। नेपाली जनताले रगत पसिना बगाएर कमाएको करबाट आएको पैसाबाट हाम्रो तलब सुविधा आउने हो। नेपाली जनताको लागि केही गर्नै नपाउँदाखेरि त्यस्तो पैसा लिनु भनेको एक किसिमले अत्यन्त अप्ठ्यारो परिस्थिति हो। त्यो चाहिँ हामीलाई स्वीकार्य छैन र हामीले कुनै पनि बेलामा यसरी संसद अवरुद्ध भएको र त्यो अवरुद्ध भएको बेलामा हामीले प्राप्त गरेका तलब सुविधाहरूलाई अगाडिका तलब सुविधाहरूलाई पनि काटिदिनु हुन, त्यसको व्यवस्था मिलाइदिनु हुन हामीले आज अनुरोध गऱ्यौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा संसदको कारवाही सुचारू गर्नको लागि पहल गरिदिनु हुनको लागि अनुरोध गऱ्यौँ। यति भन्नको लागि यहाँहरू समक्ष उपस्थित भयौँ। अब अहिले हामी यही कुराहरू नै संसदमा बताउन चाहन्छौँ। पहिलो थलो त हाम्रो लागि संसद नै हो। त्यसले गर्दा अझै पनि हाम्रो कोसिस त यही नै रहन्छ। हामी अझै पनि जस्तो अस्ति हामीले संसद चल्न सकेन, हामीले यहीँ आएर जनताका मुद्दाहरू संसद जसरी चले जसरी सभामुखज्यूलाई सम्बोधन गर्दै हामीले यहाँबाट गऱ्यौँ। आज हामीले अर्को एउटा अभ्यासमा गएका छौँ, एउटा लोकतान्त्रिक अभ्यासमा हामी जाँदैछौँ। त्यस पछाडि तपाईँले भन्नुभएका लगायतका कैयौँ विषयहरू छन्। तपाईँले अस्ति मैले विशेष गरेर यही सुन प्रकरणलाई लिएर भनेका कुराहरूको एक एक कुरा केलाउनु भयो भने धेरै कुरा थाहा पाउनुहुनेछ। जे जे सङ्केत गरेको छु त्यो सङ्केतमा हेर्नुभयो भने त्यहाँ तपाईँले एउटा पूर्व गृहमन्त्रीले गरेको सङ्केत पाउनुहुनेछ। अहिलेलाई त्यसैलाई केलाइदिनु होला। जिम्मेवार सञ्चारकर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यसका एक एक कुराहरूलाई यहाँहरूले केलाइदिनु होला। त्यहाँ धेरै अहिले तपाईँले भन्नुभयो भन्दा पनि धेरै कुराहरू छन्। को कोसँग कुराकानी भयो, को को मान्छेहरूले देश छोडेर गए, ठ्याक्कै त्यही समयमा गए, यी यावत कुराहरू त्यहीँ छन्, त्यहीँ एकपटक हेरिदिनु। आज यति जानकारी गराएँ। हस्, धन्यवाद।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइ यहाँहरूले सुनिसक्नु भएको छ। त दर्शकवृन्द, समग्र यही घटना परिवेशलाई आधार मानेर र रवि लामिछानेले भनेका यी कुरालाई पनि मध्यनजर गर्दै हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पूर्व मन्त्री शिशिर खनालसँग कुराकानी गरेका छौँ। अब यहाँहरू समक्ष हामी उक्त कुराकानी प्रस्तुत गर्दैछौँ। खनालज्यूलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, तपाईँलाई कस्तो छ?
म पनि ठिक छु। अब हुन त हामी यो संसदको परिसरभित्रै छौँ, तर यो आवाज चाहिँ बैठकबाट चाहिँ तपाईँहरूले चाहिँ हलभित्रबाट बोल्न पाउनु भएको छैन।
हजुर, झन्डै एक महिना हुन लागिसक्यो, विभिन्न कारणले, कि अवरुद्ध भएको कि बैठक नबसेको, झन्डै झन्डै एक महिना जस्तो हुन लागिसक्यो।
अस्ति तपाईँहरूले संसदको गेटमा ढोकामा भनौँ न, ढोकामा चाहिँ सभामुखलाई नै उहाँलाई सम्बोधन गर्दै आफ्नो कुरा राख्नुभयो। तपाईँले पनि कुरा राख्नु भएको थियो नि?
हजुर, हो, हामीले लामो समयदेखि यति धेरै समस्या छ अहिले देशमा, हामी बाढीको बिचमा छौँ। अब मेरै निर्वाचन क्षेत्र काठमाडौँ 6 मा पनि केही दिन अगाडि बाढी आएर घर घरमा मानिसहरूको घर सामान बगाएको, घरमा बाढी छिरेको एउटा अवस्था छ। त्यो देशैभरि छ, मानिसहरूको ज्यान गएको छ, राजमार्गहरू अवरुद्ध छन्, डेङ्गु बढेको छ। डेङ्गुकै बारेमा पनि हामीले धेरै पहिला संसदमा एउटा सङ्कल्प प्रस्ताव विराजमान हाम्रो उपनेताले दर्ता गराउनु भएको थियो, त्यसमा छलफल गर्नुपर्ने छ। ठुला ठुला काण्ड आइरहेछन् होइन, भुटानी शरणार्थी काण्ड, सुनका काण्ड छन्, ललिता निवासका काण्डहरू छन्। यति धेरै जनताको अब लम्पी स्किनले पचासौँ हजार गाईबस्तु मारेको छ। देश यति धेरै जर्जर अवस्थामा जता त्यो ततैबाट यति धेरै समस्या छ, तर त्यो समस्याको उठान गर्ने जुन एउटा सार्वभौम संसदमा आएर एउटा सार्वभौम सांसदले जनताको प्रतिनिधिले जुन कुरा पनि राख्न नपाउने स्थिति आज सिर्जना भएको छ।
समस्यामा जेलिसके। खनालज्यू, अस्ति संसद बैठक स्थगित भएपछि तपाईँले भित्र संसद प्रतिनिधि सभाको हलभित्र बोल्न नपाएका कुरा बाहिर बोल्नु भएको थियो। आज पनि त्यस्तो केही थिए कुरा?
थिए। अस्ति मैले उसको बारे यो हाम्रो बाढी आफ्नो निर्वाचन क्षेत्र सामाजिक खोला लगायत त्यहाँको बाढी लगायत देशैभरिमा यो जुन दैविक प्रकोपको स्थिति छ त्यसको बारे थियो। आज हामीले अलिकति बढी मिडियामा आएको छ, तर मैले पार्टीमा र हाम्रो संसदीय समितिमा पनि म अन्तर्राष्ट्रिय तथा पर्यटन राख्न पाएका छैनौँ, मिडियामा त आइराखेको छ, तर त्यसमा हामीले प्रश्न उठाउनु पर्ने छ, सरकारलाई सोध्नु पर्ने छ, त्यस्तो विवादास्पद व्यक्तिलाई कसरी सरकारले नियुक्ति दिन सक्यो? जस ब्याङ्कको लकरमा गोली भेटिएको भनेको व्यक्तिलाई चाहिँ हामीले अहिंसाको दूतको
शान्तिका प्रतीक गौतम बुद्ध।
शान्तिका प्रतीकको गौतम बुद्धको नामको संस्था त्यो ठाउँलाई प्रतिनिधित्व गरेर कसरी हामीले नेपालकोलाई जो व्यक्ति जसको 2500 600 वर्ष अगाडि नेपालको एउटा भूमिमा जन्मिएको गौतम बुद्धको संस्थालाई विश्वभरि एउटा फैल्याउने जिम्मा पाएको संस्थाको प्रतिनिधित्व त्यस्तो विवादास्पद व्यक्तिलाई दिन मिल्छ कि मिल्दैन भनेर प्रश्न उठाउने तयारी।
ए भनेपछि तपाईँहरूले आज प्रतिनिधि सभाको बैठक सुचारू भएको भए अहिले जसरी लुम्बिनी विकास कोषको उपाध्यक्षको रूपमा लार्के लामा, जो चाहिँ दोहोरो राहदानी, दोहोरो नागरिकता र तपाईँले भने जस्तै ब्याङ्कको लकरमा 14वटा I think गोली चाहिँ भेटेको गोलीकाण्डमा प्रहरीले नियन्त्रणमा लिएर केही दिन हिरासतमा पनि राखेको थियो र कहिले नेपाली कङ्ग्रेस, कहिले माओवादी, कहिले चाहिँ एमाले भन्दै पार्टी पनि यिनी फेरिरहने, त्यस्ता विवादास्पद व्यक्तिलाई, गोलीकाण्डसँग जोडिएका व्यक्तिलाई शान्तिका दूत, शान्तिका प्रतीक गौतम बुद्ध र बुद्धिस्टहरूको चाहिँ बुद्ध धर्मावलम्बीहरूको विश्वभरिका धर्मावलम्बीहरूको चाहिँ आस्थाको केन्द्र भनेको चाहिँ लुम्बिनी नै हो। भने त्यस्तो ठाउँमा आज लार्के लामा जस्तो एउटा विवादित व्यक्तिलाई चाहिँ प्रचण्ड नेतृत्वको सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्षको रूपमा किन नियुक्ति गर भनेर त्यसमा तपाईँहरू आज बोल्दै हुनुहुन्थ्यो प्रतिनिधि सभामा,
हजुर, मेरो तयारी त्यो थियो के पाइएन, आज पनि पाइएन।
भनेपछि बोल्न आज पाइएन।
अब यो विभिन्न अब मेरो एउटा व्यक्तिगत तयारी हुन्छ, तर हाम्रो साथीहरूको सबैको आफआफ्नो कहिले निर्वाचन क्षेत्रका मुद्दा हुन्छन्, कहिले समग्र देशकै हजुर थियो, पाइएन।
भने आजको तयारी चाहिँ तपाईँको लार्के लामाको विषयमा थियो तर बोल्न पाउनु भएन। अब खनालज्यू, तपाईँले यदि प्रसङ्ग जोडी नै हाल्नुभयो, जस्तो तपाईँ पनि एउटा सांसद, अर्को पनि एउटा सांसद, 275जना प्रतिनिधि सभाका सदस्यहरू, कोही समानुपातिक, कोही डाइरेक्ट इलेक्टेड, तपाईँ त प्रत्यक्ष रूपमा निर्वाचित भएर आउनुभयो। तपाईँहरू दल फरक होला, कोही स्वतन्त्र रूपमा हुनुहुन्छ, तर सांसद त सांसदै हो। तर तपाईँहरूकै प्रतिनिधि सभाका सदस्य तपाईँ जसरी प्रत्यक्ष रूपमा निर्वाचित हुनुभयो, त्यस्तै गरी मोरङको क्षेत्र नम्बर 3 मा प्रत्यक्ष रूपमा निर्वाचित आज सुनिल शर्मा नक्कली प्रमाणपत्र केसमा सिआइबीको नियन्त्रणमा हुनुहुन्छ। तपाईँ एउटा सांसदको हैसियतले तपाईँलाई कस्तो लागेको छ?
यो अब हामीले पटक पटक विभिन्न खाले राजनीतिक व्यक्तित्वहरूलाई अब कति निर्वाचित, कति मनोनित, इभन सांसद नै भइसक्नु भएको पूर्व मन्त्रीहरूलाई विभिन्न खाले आरोपहरू लागेका छन् र त्यो मुद्दाहरू अब यो केसमा सुनिलजीको केसमा पनि पुरानो मुद्दा हो भन्ने हामी सबैलाई थाहा छ। र हामी त अब यो सुशासनको पक्षमा भएको भएर जुनसुकै व्यक्तिले यदि गलत काम गरेको छ भने ऊ कानुनको दायरामा आउनुपर्छ। त्यो पद महत्त्वपूर्ण होइन कि कानुनी राज्यको पक्षमा, सुशासनको पक्षमा भएर हामी त्यो कुरामा विश्वास राख्छौँ भन्नु पर्यो। र यदि उहाँ दोषी हुनुहुन्छ भने त्यसको सजाय भोग्न त उहाँले पर्छ नै। अब अहिले यहाँ संशय कहाँ उठिरहेको छ, अहिले अलिकति झस्काएको चाहिँ कहाँ छ भने उहाँ आजको मुद्दा थिएन त्यो, 2073 सालमा सायद 72-73 सालमा त्यति बेला प्रहरीले अपरेसन क्वाक भनेर थुप्रै डक्टरहरू हजुर
72 73 होइन, स्पष्टै छ, नवराज सिलवाल डिआइजी हुनुहुन्थ्यो क्यारे, सम्भवतः सिआइबीको प्रमुखै हुनुहुन्थ्यो त्यो बेलामा।
हजुर
यो अपरेसन क्वाक भनेर चाहिँ नि
क्वाक भनेर त्यति बेला हामीले पढेकै हो। त्यति बेला ठुलै अपरेसन पनि भएको थियो, थुप्रै डक्टरहरूलाई त्यति बेला मुद्दा पनि चल्यो। त्यसमध्ये त्यति बेला पनि सुनिलजीको नाम त्यति बेला जोडिएको थियो।
र उहाँलाई फरार भनियो, विभिन्न खाले राजनीतिक संरक्षण गरियो भन्ने आरोप पनि आयो। तर जति बेला उहाँले फेरि संसदमा अहिलेको सुनकाण्डसँग जोडेर गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्दा माग्दै फेरि समात दिँदाखेरि त्यसले कहिले कहिले चाहिँ गलतै, अब हामीलाई अब नियत के हो सिआइबीको अथवा राजनीतिक नेतृत्वको सरकारको थाहा छैन, त्यो त भागीदार हुनु पर्यो, अभियसली हुनुपर्छ।
अब नक्कली शैक्षिक प्रमाणपत्र छ भने त त्यो त कारवाहीको भागीदार त अभियसली भइ नै हाल्छ।
उहाँलाई किन अलि अगाडि नगर्दिया होला यदि गर्नै पर्ने थियो भने, किनभने यदि त्यो एभिडेन्स सरकारसँग थियो, त्यो सांसद हुन नपाउनु पर्ने व्यक्ति हो कि होइन, त्यो प्रश्न चाहिँ छ नि त।
अझ अगाडि भएको त उहाँ सांसदै पो हुन नपाउनु पर्ने व्यक्ति हो कि?
त्यसरी यसरी यो खालि अहिले अब गलत व्यक्तिलाई ले त जेसुकै जोसुकै भए पनि प्रश्रय दिने कुरामा हामी त्यसको पक्षमा त हामी हुँदै हुँदैनौँ, सुशासनको पक्षमा हुन्छौँ। तर कहिले कहिले फेरि टाइमिङले चाहिँ कतै गलत सन्देश दिएको छ कि कतै सत्ताको बलमा प्रतिशोध पो साध्न खोजिएको छ कि भन्ने प्रश्न चाहिँ फेरि गरिदिन पर्ने अवस्था छ। त्यो चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण हो, जहाँ चाहिँ हामीले त सत्ता सरकार र विशेष गरी प्रहरी प्रशासन निष्पक्ष होस् र उसले हरेक व्यक्तिलाई निष्पक्ष रूपमा छानबिन गरोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
अब खनालज्यू, तपाईँ त अब एजुकेसन मिनिस्ट्रीमा पनि होइन, एउटा एज अ मिनिस्टरको रूपमा पनि काम गरिसक्नु भएको हो र तपाईँको एक्सपर्टिजम भनेको पनि I think शैक्षिक क्षेत्रमा नै लगभग देखिन्छ। तपाईँ एउटा शिक्षा मन्त्री पनि भइसक्नु भएको हो, तपाईँको एक्सपिरियन्स अलिकति एक्सपर्टिजम पनि यही शैक्षिक क्षेत्रमै देखिँदाखेरि आज शिशिर खनालसँग मैले गर्ने प्रश्न चाहिँ के हो भने, अहिले कतिपय सुनिल शर्माका पक्षधरले के भन्नुहुन्छ भने डाक्टर उहाँले लेखाउनु भए पनि नक्कली सर्टिफिकेटै रहेछ भने पनि उहाँले कुनै सरकारी जागिर खाएको होइन, कहीँ त्यो प्रयोग गरेको छैन, त्यसले गर्दाखेरि उहाँलाई किन कारवाही गर्ने भन्ने तर्क पनि दिनुहुन्छ। आज म सञ्जीव रेग्मी, म एमबिबिएस होइन, म एमडी होइन, मैले आज म बिरामी जाँच्दिनँ, म अगाडि नै मैले त्यो शर्त राखेँ। मैले डाक्टर सञ्जीव रेग्मी भनेर लेख्दाखेरि यो कानुनमा यो फ्रड हुन्छ कि हुँदैन, शैक्षिक क्षेत्रमा यसलाई कसरी लिन्छन्, तपाईँ एज अ एजुकेसन मिनिस्टर भएको नाता र यो विषयमा तपाईँ एक्सपर्ट हुनुहुन्छ, यसलाई कसरी लिनु भएको छ?
यस्तो हुन्छ, केही कुरा कानुनी कुराहरू हुन्छन्, कानुनी मान्यताका कुराहरू हुन्छन्, केही कुरा एउटा प्रोफेसनभित्रको एथिक्सका कुराहरू पनि हुन्छन्, केही चाहिँ समाजले निर्धारण गरेको नैतिकता मोरालिटीका कुराहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि अब कसैले पनि आफ्नो गलत प्रतिनिधित्व गरेर त्यसबाट फाइदा लिन पाइँदैन भन्ने मान्यता त्यो कतै पनि मिल्दैन, कतै
त्यो चाहिँ मिल्दैन, त्यसरी चाहिँ मिल्दैन। मैले आज डाक्टर सञ्जीव म एमबिबिएस भन्दै विभिन्न ठाउँमा त्यो भिजिटिङ कार्ड बाँड्दै म पत्रकार तर म पिएचडी होल्डर हो भन्दै या एमबिबिएस गरेको छ भन्न पाइनँ मैले, त्यो गलत हुन्छ।
त्यो पाइँदैन, त्यो कतै त्यो अत्यन्त गलत। त्यो भोलि मैले पनि, अब म पत्रकार त होइन, अब दुईवटा क्यामेरा लिएर म चाहिँ दसौँ वर्षदेखि पत्रकारिता गरिरहेको, म चाहिँ यो देशको सबभन्दा ठुलो पत्रकार भन्दै हिँड्नै मिल्ने कि मिल्दैन, त्यो पाइएन।
ए शिशिर खनालले म वरिष्ठ पत्रकार भन्न पाइएन।
किनभने त्यो प्रोफेसनमा लागेको हुनु पर्यो, स्थापित हुनु पर्यो, कि अध्ययनले प्रमाणित हुनु पर्यो, कि चाहिँ एक्सपिरियन्सले प्रमाणित, अब कि गरेर कि पढेर भन्ने हाम्रो चलनै हो नि त। त्यसले गर्दाखेरि अब विशेष गरी झन् डक्टर जस्तो मेडिकल लाइन जस्तो अत्यन्त अत्यन्त पाइएन, त्यही भन्न खोजेको, दर्ता हुनु पर्यो।
डक्टर त सर्टिफिकेट नभए एक्सपिरियन्स पनि गर्न पाइएन नि, मेडिकल काउन्सिलमा दर्ता हुनु पर्यो बकाइदा,
त्यसले गर्दाखेरि अब डक्टर जस्तो संवेदनशील प्रोफेसनमा त अब गरेकै मात्रै आधारमा पनि नपाउने प्रोफेसन हो नि त। खालि मसँग अनुभव छ, मैले मान्छेलाई उपचार दिएको छु भनेर त डक्टर त भन्न पाइँदैन नि त। त्यसले गर्दाखेरि त्यो फेरि डक्टर हुनको लागि के के क्राइटेरिया छ भनेर अब राज्यले एउटा निर्धारण गरेको छ। नेपाल मेडिकल काउन्सिलका आफ्नै मान्यताहरू छन्, कानुनहरू छन्, मापदण्डहरू छन्, त्यो फेरि जाँचबाँच गरे हुन्, अनेक कुरा छन् नि त।
त्यहाँ मापदण्डहरू पनि छन्।
त्यो त त्योभन्दा बाहिर त कसैले पनि जान मिल्दैन।
मैले यो विषय चाहिँ तपाईँ एउटा यही क्षेत्रमा चाहिँ अलिकति विद्वता हासिल गरेको हुनाले मैले यो प्रश्न गरिरहेको छु। अब यहाँ तपाईँले एउटा एकदम महत्त्वपूर्ण प्रसङ्ग जोड्नुभयो नि यहाँ, जस्तो आज हामीले बिरामी चेक जाँच गर्नको लागि मेडिकल काउन्सिलमा अनिवार्य रूपमा दर्ता हुनैपर्छ होइन, त्यसको लेजिटिमेसीको लागि पनि त्यो चाहियो। अब मलाई थाहा छैन है फेरि सुनिल शर्माको उनी डक्टर हुन् भनेर उनी मेडिकल काउन्सिलमा दर्ता छन् कि छैनन् थाहा छैन, दर्ता रहेनछन् भने त त्यो बेग्लै पाटो भयो। यदि दर्ता रहेछन् भने मेडिकल काउन्सिलप्रति प्रश्नवाचक चिन्ह उठ्छ कि उठ्दैन?
अब अहिले उहाँमाथिको जुन अब जस्तै नेपाल मेडिकल काउन्सिलले दिने भनेको त परीक्षा लिन्छ, परीक्षामा उत्तीर्ण भएको, जस्तै कोही कोही मान्छेले एमबिबिएस पास गरेको छ भन्दैमा ऊ स्वत रूपमा नेपाल मेडिकल काउन्सिलको सर्टिफाइड डक्टर हुँदैन।
हुँदैन,
किनभने हामीले देखेका छौँ कोही व्यक्ति 10, 5औँ 6औँ पटक पनि एमबिबिएस पढेर आएर फेल भएको प्रशस्त उदाहरणहरू छन्। सबै जाँच दिने सबैले पास गर्दैन, त्यसले गर्दा त्यो मेडिकल काउन्सिलको सर्टिफाइड मान्छे होइन। अब एउटा कुरा के हो भने यदि उहाँ मेडिकल काउन्सिलबाट सर्टिफाइड मान्छे हो भने उहाँले तत्कालीन अवस्थामा जाँच पास गरेको हुनु पर्यो, त्यो हुनु पर्यो, त्यो रेकर्ड हुनु पर्यो।
त्यो रेकर्ड हुनु पर्यो त्यहाँ सुनिल शर्माको।
अब त्यसको तथ्य मसँग छैन, तर त्यो त हुनु पर्यो। त्यसले गर्दाखेरि त्यो के छ अब त्यसको एउटा तथ्य हामीले बुझ्नु पर्यो। दोस्रो, उहाँमाथि लागेको अर्को आरोप चाहिँ फेरि उहाँको, मलाई जहाँसम्म लाग्छ उहाँको आइएससी त्यो अहिलेको प्लस टू यहाँ भारतबाट नक्कली रूपमा बाट अरू अरू ठाउँबाट नै पढ्दै नपढी अध्ययनै नगरी आफूलाई त्यो रूपमा ल्याएको भन्ने आरोप पनि छ।
फारिसगञ्ज, भारतको बिहारको फारिसगञ्ज भनेर नाम त त्यही आइरहेको छ सर्टिफिकेटमा।
त्यसले गर्दा उहाँमाथि अहिलेको मुख्य आरोप चाहिँ सर्टिफिकेट नै गलत हो, एकदम इन्डियाबाट फर्जी तरिकाले ल्याइएको सर्टिफिकेट हो भन्ने आरोप हो।
अझ भनौँ न दर्शकहरूलाई हामीले यो क्लियर गराउन सक्छौँ कि जस्तो एज अ म जर्नलिस्टको कुरा गर्दाखेरि म जर्नलिस्ट कहाँ कतिखेर चाहिँ पर्फेक्ट हुन्छु भने, लिगल हुन्छु भने जब म प्रेस काउन्सिलमा म दर्ता हुन्छु, रजिस्टर हुन्छु होइन। सूचना विभागमा हामी दर्ता छौँ, प्रेस काउन्सिलमा दर्ता छौँ, अदरवाइज त हामी यहाँ छिर्न पनि पाउँदैनौँ संसदमा होइन।
हो,
जस्तै एउटा कसैले लको डिग्री लिन्छ तर उता बार काउन्सिलमा त ऊ रजिस्टर हुनैपर्छ। त्यस्तै एउटा डक्टरले पनि एमबिबिएस गरे पनि आफ्टर एमबिबिएस उसले मेडिकल काउन्सिलमा गएर चाहिँ रजिस्टर चाहिँ हुनुपर्छ। यो चाहिँ नेपालको आजको विद्यमान कानुनमा छ।
कानुन
अब सुनिल शर्माजीले के गर्नुभयो त्यो भोलि इन्भेस्टिगेसनले देखाउला, उहाँ नै जान्नुहोस्। यदि यो विषयमा उहाँले त्यो खालको क्रियाकलाप गर्नुभएको छ भने त कानुनी भागीदार त उहाँ भइ नै हाल्नुहुन्छ, सजायको भागीदार, अब भोलिको दिनमा थाहा होला। तर तपाईँले भने जस्तै यो यही समयमा चाहिँ किन आयो भने एउटा गम्भीर प्रश्न चाहिँ नि यहाँ तपाईँहरूले उठाउनुभयो। ठिक छ, अब खनालजी मैले अब फेरि पनि म संसदमै आएँ। अब आज संसदकै कुराहरू हेर्दाखेरि एकातिर बोली तपाईँहरूको बन्द भइरहेछ, बोल्न पाइरहनु भएको छैन। अर्कोतिर चाहिँ जस्तो सुनिल शर्माको त हामीले रिसेन्टली अहिले पछिल्लो घटनालाई जोड्यौँ कि त्योभन्दा अगाडिका पनि केही माननीयहरू, चाहे हामी टोपबहादुर रायमाझीको कुरा गरौँ, चाहे हाम्रो रवि लामिछाने त्यस बेला उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो नि लक्ष्मी कोइरीको बेला, चाहे हामी लक्ष्मी कोइरीका कुरा गरौँ, चाहे एकजना गुरुङ कोही काङ्ग्रेसका सांसदको कुरा गरौँ, भनेपछि एकपछि अर्को गर्दै सांसदहरू कसरी चाहिँ यो क्राइममा यस्ता गतिविधिमा किन नाम जोडेर आइरहेछ भन्नुहोस् त।
हो। यो नेपालको राजनीतिको आजको अवस्थाको अत्यन्त दुर्भाग्य चित्रण हो जस्तो लाग्छ। राजनीति र क्राइम बिचको सम्बन्ध कहाँ छ भन्ने कुरामा अब हरेक खाले काण्डहरू आउँछन्। अब यो हामीले निलम्बन परेका अथवा आरोपित अहिले खोलिएका घटनाहरूको मात्रै होइन, हरेक खाले घटनामा राजनीतिक व्यक्तिहरू जोडिनु भएको छ र ती घटनाहरू, ती काण्डहरू कुनै पनि लिगल काण्ड त होइनन्। हामीले पटक पटक सुनिँदै आएका जुनसुकै घटना, भुटानी शरणार्थीको कुरा, अहिले पछिल्लो समयमा ललिता निवासको कुरा हेरौँ भने पनि त्यहाँ कुनै न कुनै रूपमा चाहिँ राजनीतिक व्यक्तिले फाइदा लिइरहेको छ र त्यो गलत क्रियाकलापबाट राजनीतिक नेतृत्वले फाइदा लिएको छ र राजनीतिक नेतृत्वले ती गलत क्रियाकलाप गर्ने व्यक्तिहरूलाई संरक्षण दिएको छ र त्यो संरक्षणकै कारणले देशको आजको स्थिति जहाँ हामी छौँ, यो शासनको अवस्था जुन भद्रगोलको अवस्था छ त्यो चाहिँ नितान्त रूपमा राजनीतिक नेतृत्वकै कारणले नै हो। त्यसमा चाहिँ त्यो राजनीतिक नेतृत्व परिवर्तन नभएसम्म देश परिवर्तन हुँदैन भनेर हामी फेरि अत्यन्त विभिन्न अर्कै खाले पृष्ठभूमिका मानिसहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट एउटा राजनीति र सदनसम्म आइपुगेको हाम्रो अभियान पनि फेरि त्यहीबाट सुरु हुन्छ जस्तो लाग्छ।
अब खनालजी जस्तो अहिले यो प्रतिनिधि सभाको बैठक रोकिनुको पछाडिको कारण भनेको सिधासिधी सुनकाण्ड नै छ, यही सुनकाण्डकै छ। उहाँहरूले उच्च स्तरीय छानबिन समिति अहिले विशेष गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले माग गरिरहेको छ। अब एकातिर गृहमन्त्री भन्नुहुन्छ हामी यो सुनकाण्डका मुख्य नायिकासम्म हामी पुगेर छाड्छौँ, जरोसम्म पुगेर छाड्छौँ। फेरि अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल लगायत कतिपयले के भन्दैछन् भने आफ्ना दलका नेताको नाम आउने बित्तिकै तैँ चुप मै चुप, कृष्णबहादुर महराको पूर्व सभामुख अहिलेको माओवादी केन्द्रका सांसद बाबुछोराको नाम आयो होइन, पटक पटक 100 पटकभन्दा बढी चाहिँ ती तस्करहरूसँग चाहिँ टेलिफोनमा कुराकानी गरेको चाहिँ स्वयं सिआइबीसँग त्यस्ता रेकर्डहरू छन् भन्ने कुरा आयो। तपाईँहरूका पार्टी सभापति रवि लामिछानेले संसदमा कुरै उठाउनु भयो, कृष्णबहादुर महराको नाम त लिनु भएन तर कुरा त उठाउनु भयो उहाँले पनि।
हजुर हजुर।
त एकातिर नारायण काजी श्रेष्ठ प्रचण्ड सरकार सुशासनको कुरा गरिरहेको छ, केही यस्ता विभिन्न खालका भ्रष्टाचारका इस्युहरूलाई उठाएर केही मान्छेहरू नियन्त्रणमा पनि लिइरहेको छ।
अर्कोतर्फ अन्यको कुरा छोडे तपाईँहरूको आशंका अहिले पनि जीवितै छ के? यो अलिकति त्यो मिलेको छैन जस्तो देखिन्छ। यो खास के हो, तपाईँको आशंका कहाँनिर हो भन्नुहोस् त?
हामीले सुरुदेखि नै एकदमै संसदको सुरुदेखि नै भनेको चाहिँ कुरा के छ भने हामी रचनात्मक प्रतिपक्ष हुन्छौँ। जहाँसम्म सरकारले सही काम गरेको जस्तो लाग्छ त्यसमा हामी प्रतिपक्ष भएकै कारणले विरोधका लागि विरोध खाले राजनीति हामी गर्दैनौँ भन्ने एउटा सामान्य मान्यताबाट हामीले सुरु गरेका थियौँ। र त्यो अर्थमा हामीले यदि सरकारले साँच्चै नै भ्रष्टाचार निवारण गर्ने हिसाबले आफ्नो काम अगाडि बढाउँछ भने त्यसको साथ दिन हामी तयार छौँ भन्ने हिसाबले हामीले कुरा राख्दै आएका छौँ। तर त्यो भन्दै गर्दाखेरि फेरि हामीलाई आशंका छ, यो जुन किसिमले पछिल्लो समय केही घटनाहरू भएका छन् तिनवटै काण्डमा अलिकति माथिल्लो राजनीतिक व्यक्तिहरू आरोपित हुँदाखेरि उहाँहरूलाई सोधपुछ पनि नगर्ने, तर निर्णयको एउटा टिप्पणी उठाउने तत्कालीन अवस्थामा शाखा अधिकृत भएका मान्छे थुनिने, सुब्बा भएको मान्छे थुनिने, अलि तल्लो तहका कर्मचारीहरू थुनिने, तल्लो राजनीतिक व्यक्तिहरूसँग नेक्सस भएका मान्छे थुनिने, तर माथिल्लो नेतृत्वसँग चाहिँ नाम जोडिँदा पनि नथुनिने अवस्था चाहिँ हुन्छ कि भन्ने कुरामा चाहिँ हाम्रो संशय छ र हामी त्यसमा हामीले पटक पटक सदनबाट पनि भनेका छौँ, मिडिया पनि भनेका छौँ।
भनेपछि डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीदेखि लिएर कृष्णबहादुर महरादेखि लिएर सबै अनुसन्धानको दायरामा र विगतमा पनि जस्तो आरजु देउबाको नाम समेत आएको थियो, मन्जु खाँडको नाम आएको थियो, बादलकै छोराको नाम आएपछि उहाँमाथि पनि धेरै खालका प्रश्नहरू उठेका थिए। भनेपछि बाहिर आएका सबै नामलाई चाहिँ अनुसन्धानमा ल्याएर सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग हो।
एकदम स्पष्टमा यदि कसैको नाम जोडिएको छ भने एटलिस्ट अनुसन्धानको दायरामा त आउनु पर्यो। भोलि अनुसन्धानले उहाँहरू दोषी हो कि होइन भन्ने कुरा अनुसन्धान होला, त्यसपछि त्यो त धेरै पछिको पाटो, भोलि अदालतमा मुद्दा होला, अदालतले न्यायको एउटा फैसला गर्ला, त्यो भनेको त लोकतान्त्रिक विधि पद्धतिमा धेरै पछिको पाटो हो।
त्यो पछिको पाटो भयो।
तर आफ्नो नजिकका अथवा अर्कै दलको हुँदा पनि ठुला नेताहरूको नाम जोडिँदा चाहिँ त्यसलाई दबाउने प्रयास भइराखेको छ कि भन्ने कुरामा चाहिँ हामी अलि सजग छौँ र त्यो नहोस् भन्ने कुरामा हामी एकदम पटक पटक सदनमा आवाज पनि उठाइराखेका छौँ।
भनेपछि प्रचण्ड नेतृत्वको सरकारले ठुला व्यक्तिहरूलाई अनुसन्धानमा ल्याउन सक्दैन कि भन्ने आशंका छ तपाईँहरूलाई?
त्यो आशंका आजसम्म जीवित छ। तर त्यसमा चाहिँ फेरि हामीले अहिले जस्तै सुनकाण्डमा गृहमन्त्रीले के भन्नुभयो, मलाई 25 दिनको समय दिनुहोस् भन्नुभएको छ उहाँसँग। हामीले कम्तीमा यदि अब फेरि अर्को यो भित्र ब्रडर एउटा हामीले किन यो मौका दिन पनि खोजिराखेका छौँ भने अल्टिमेटली हामीले बलियो बनाउने त हाम्रै संरचना र संस्थाहरू हो नि त। भोलि सिबिआई बलियो भयो भने, प्रहरी प्रशासन बलियो भने, अदालत बलियो भयो भने त्यसले त हाम्रो लोकतन्त्रलाई दरिलो बनाउने काम गर्छ, फाइदा हुने।
समग्र नेपालीलाई नै फाइदा हो नि त्यो त,
त्यसले गर्दा सधैँ फेरि त्यो भइरहेको संस्थाहरूमा चाहिँ राज्यले लगानी नै नगर्ने, राजनीतिक नेतृत्वले सधैँ मिसट्रस्ट गर्ने, तिमीहरू चोर फटा हो भनेर हेर्ने, अनि त्यसपछि अर्कै खाले संयन्त्र बनाउने। तर अहिलेसम्म नेपालको इतिहासमा बनेका अन्य संयन्त्रले गरेको छानबिन गरेर कसलाई कारवाही भएको छ? पछिल्लो 30 वर्षको इतिहास हेरौँ न त, कुनै पनि एउटा यस्तो उदाहरण कसैले मलाई दियोस् कि त्यो खालि गिजोल्ने काम गर्ने अनि मुक्ति गरिदिने, यो छोडिने, यसलाई मुद्दा कमजोर बनाइदिने, अनेक खाले त्यो बाहिरबाट बनेका संयन्त्रहरूले को पनि हामीसँग बरु अलिअलि प्रहरी प्रशासन सिबिआईबाट एक ल भएका केही ठाउँहरूमा कारवाही भएको मुद्दा चलेका कुराहरू देखिन्छ, तर बाहिरी संयन्त्रहरूले फेरि निकास दिएको देखिया छैन।
खालि गिजोल्ने काम जस्तो भएको छ।
त्यो अर्थमा पनि हाम्रो फेरि अर्को एकदमै ठुलो इन्ट्रेस्ट भनेको भएका संरचनाहरू बलियो हुन्। भोलि ती संरचनाहरू, ती संस्थाहरू बलियो भयो भने त्यो व्यक्ति त परिवर्तन हुन्छ, ती संस्था बलियो हुँदाखेरि त त्यसले समग्र रूपमा नेपालको हित गर्छ भन्ने मान्यता पनि छ।
अब खनालजी, हुन त अलिकति टाढाकै कुरा हुनसक्छ, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 84 त छ होइन। अब यो मिसन 84 भनेको तपाईँहरूले आफ्नो एकल सरकार बनाउने नै तपाईँहरूको मिसन हो। अब भोलि के हुन्छ त्यो जनताको हातमा छ, तपाईँको पर्फर्मेन्समा डिपेन्ड होला। मान्नु भोलि मिसन 84, यो हाइपोथेटिकल पनि हुन सक्ला होइन, भोलि मिसन 84मा राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार भयो र तपाईँहरूका पार्टीका सभापति, संसदीय दलका नेता रवि लामिछाने यो मुलुकको प्रधानमन्त्री हुनुभयो भने यी भ्रष्टाचारी जोसुकैको नाम जसरी आइरहेछ ठिङ्गुरा ठोक्न सक्नुहुन्छ?
एकदम त्यो कुरामा त कुनै शङ्का छ जस्तो मलाई लाग्दैन। भोलि हाम्रो एकल सरकार भयो, रवि लामिछानेको नेतृत्वमा हाम्रो सरकार बन्यो, मलाई बन्यो भन्न पनि मन लाग्दैन, बन्छ भन्ने जस्तो नै लाग्छ आजको दिनसम्म। जुन किसिमको हामीले विभिन्न जिल्लाहरूमा जाँदा पनि सपोर्ट देख्छौँ, त्यसमा हामीलाई धेरै शङ्का छैन। र हामीले अब सुशासन र भ्रष्टाचार को बारेमा नै हामीले मुद्दा उठाएको र अहिले पनि अघि केही समय अघि तपाईँले प्रसङ्ग पनि उठाउनु भएको थियो, म आफै पनि सरकारमा गएको थिएँ। त्यति बेला सरकार बन्ने क्रममा पनि हामीले न्यूनतम साझा कार्यक्रममा सहमति गरेर गएका थियौँ र त्यो न्यूनतम साझा कार्यक्रममा हामीले उठाएको एउटा प्रमुख मुद्दा के थियो भने जुनसुकै कालखण्डको भ्रष्टाचारको मुद्दाको फाइल चाहिँ खोल्नुपर्छ भनेर हामीले त्यो न्यूनतम साझा कार्यक्रममा राखेको पनि थियौँ। त्यसमा अहिलेका प्रधानमन्त्री लगायत तत्कालीन अवस्थामा एमाले पनि सरकारमा थियो, उहाँहरूले पनि त्यति बेला साइन गरेको, कमिटमेन्ट गरेको, एउटा प्रतिबद्धता गरेको डकुमेन्ट हामीसँग ताजै छ। त्यो अर्थमा हामीलाई के लाग्छ भने म आफै पनि छोटो समय सरकारमा बस्दै गर्दाखेरि क्षमता र इन्टेन्सन ठिक हुँदाखेरि चाहिँ अहिलेकै व्यवस्थाबाट अहिलेकै ठाउँबाट पनि धेरै गर्न सकिँदो रहेछ भन्ने चाहिँ छोटो एउटा अनुभवले पनि दिएको छ। त्यो अर्थमा हामी मजाले तपाईँले उठाएको मुद्दामा भ्रष्टाचारसँग सम्बन्धित हरेक खाले फाइलहरू खोल्नमा चाहिँ हामी एकदमै प्रतिबद्ध छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले जुनसुकै भ्रष्टाचारका मुद्दाको फाइल खोलेर जोसुकै जोडिए पनि अहिले नाम चलेका चाहे केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड, अब होन् कि होइन थाहा छैन, जसरी अहिले आएको छ लगायत जोसुकैलाई पनि फाइल ओपन गरेर अगाडि बढ्न सक्छ, अनुसन्धानमा ल्याउन सक्छ, त्यति हिम्मत छ त राष्ट्रिय स्वतन्त्र पार्टीमा? एकदम सोचेर भन्नुहोस् है खनालज्यू।
त्यो हामी त नयाँ हुँदाको एउटा फाइदा र आफ्नै सक्षमतामा उठेको राजनैतिक दलले कसैसँग लिनु दिनुपर्ने केही पनि छैन। हामीले त विशुद्ध जनताको मत र विश्वास जितेर आएको पार्टी भएको भएर हामीले जो फाइल खोल्नमा र त्यसलाई निष्पक्ष ढङ्गमा त्यो कुराहरू कुनै पनि राजनैतिक प्रतिशोध नराखिकन ती मुद्दाहरूमा
भनेको भनौँ एउटा एक्जाम्पल, जस्तो ढाका बहादुरजीलाई जुन 72 घन्टामा कारवाही भयो, त्यस्तो गडबड भयो भने रास्वपाले कुनै निमेषसम्म कुर्दैन, फटाफट।
कुर्दै कुर्दैन, फटाफट गर्छ। किनभने हामी कुनै पनि व्यक्तिसँग व्यक्तिगत प्रतिशोध राख्दैनौँ, तर कानुनले जे भन्छ त्यो कुरा चाहिँ प्रक्रियागत ढङ्गले अगाडि बढाउन हामीलाई कसैले पनि रोक्दैन।
अब खनालज्यू, तपाईँ र मेरो संवाद एउटा ग्यापमै भयो होइन, निर्वाचन अगाडि भएको थियो, I think बिचमा एकचोटि भएको थियो कि म ठ्याक्कै स्योर छैन। तपाईँहरूकै एउटा महत्त्वपूर्ण साथ सहयोग थियो, किनभने यो एकदम म जहाँ गयो नि, चितवन जान्छु त्यहीँ सोध्छन्, पोखरा गयो त्यहीँ सोध्छन्, हेर्नुहोस् है, सुनसरी गयो त्यहीँ सोध्छन्, झापा गयो त्यहीँ सोध्छन्, देशका जुन जुन ठाउँमा म जान्छु मलाई अधिकांशले सोधेका छन् होइन, अधिकांशले सोधेका छन्। त्यति बेला शिक्षा मन्त्री तपाईँ हुनुहुन्थ्यो, हामीले रात रातभर रुँगेर, आज मौका जुर्यो कि रुँगेर चाहिँ जनक शिक्षा सामग्री केन्द्रको चाहिँ नि त्यो हामी 3 रातसम्म चाहिँ हामी रातभर चाहिँ नि जागेर त्यो चिसोमा चाहिँ त्यत्रो मेहनत गऱ्यौँ।
हजुर हजुर।
तपाईँहरूको पनि ठुलो साथ सहयोग हामीलाई रहेको थियो, किनभने भौतिक आक्रमणै हुने अवस्था थियो होइन। हामीले त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो हाम्रो रवि लामिछाने, यहाँहरूको सभापति, उहाँ त्यो साइडबाट पनि हामीले सपोर्ट थियो हाम्रो सुरक्षाको लागि, त्यो हाम्रो अधिकार पनि हो। फेरि तपाईँहरूको साथ सहयोगमै हामी अगाडि बढ्यौँ, एउटा ठुलै सपोर्ट थियो। जनक शिक्षा सामग्री केन्द्रको त्यो 20-22 करोडको त्यो इस्यु चाहिँ रिजल्ट किन आएन भने आज पनि मलाई एक ठाउँमा सोधिरहेको थियो कि एकजनाले, तपाईँ शिक्षा मन्त्री हुनुहुन्थ्यो, हामीले जुन ढङ्गबाट चाहिँ अगाडि बढेका थियौँ ठ्याक्कै परिणाम चाहिँ त्यो ढङ्गबाट आएन, त्यो नआउनुको पछाडिको कारण चाहिँ तपाईँ एज अ मिनिस्टर त्यस बेलाको के भन्नुहुन्छ?
ए हजुर। अब त्यसमा यसलाई दुई तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ। म मन्त्री हुँदै गर्दाखेरि हामीले छोटो अत्यन्त हाम्रो सल्लाह पनि त्यही सल्लाह पनि भएको थियो र यहाँलाई यादै होला, हामी मन्त्री, म आफै पनि शिक्षा मन्त्री हुँदै जाँदाखेरि किताब छापिँदैन, ल पेपर पनि भएन, बिजोगै भयो, केटकेटले यो वर्ष पनि किताब नपाउने भए भन्ने एकदमै ठुलो संशय थियो, हामीलाई डर थियो, तपाईँलाई याद छ भने।
हाम्रो सल्लाह भएको थियो नि,
एटलिस्ट वैशाख अगाडि नै यो वर्ष हामीले किताब पुर्याउन सक्यौँ र जुन कागजहरू समातिएको थियो त्यो कागजहरू त्यति बेलै फिर्ता गएका थिए, गुणस्तर भएनन् भनेर। त्यति बेला हाम्रो पार्टी सभापति रवि लामिछाने हुनुहुन्थ्यो। हामीले आग्रह नै गरेर प्रहरीलाई र सिबिआईलाई छानबिन गर्न आग्रह पनि गऱ्यौँ र त्यो मुद्दा अख्तियारमा पनि थियो। त्यति बेला अख्तियारले अब छानबिन अख्तियारले गर्दै थियो, त्यसमा हामीले रिक्वेस्टै गरेका थियौँ यो मुद्दाहरू छानबिन होस् र निष्पक्ष ढङ्गले छानबिन भएर कोही जो दोषी छ त्यसलाई कारवाही होस् भनेर हामीले अगाडि बढाएका थियौँ।
अख्तियार दर्ता गर्न पनि हामी आफै गयौँ नि।
तर अब दुर्भाग्यवश हामी छोटो समय मात्रै मन्त्रालयमा भएको भएर त्यसको अब पूर्ण रूपमा त्यो कहाँ पुग्यो भन्ने अवस्थामा को चाहिँ हामीले त्यसलाई एउटा भनौँ न लजिकल कन्क्लुजन भन्छ नि, त्यो साइडमा चाहिँ हामीले लग्न नसके पनि जुन एटलिस्ट त्यो दसौँ लाख विद्यार्थीले समयमा किताब पुर्याउन चाहिँ सकियो जस्तो मलाई
त्यो पाटो चाहिँ भयो, तर करप्सनमा त्यहाँ को को जोडिँदै थिए, कसको नियत त्यहाँ थियो, इन्ट्रेस्ट थियो भनेको त्यो पब्लिकमा चाहिँ आउन पाएन।
पाएन।
र पब्लिकलाई त्यो हुटुटी चाहिँ अहिले पनि त्यो ऊ चाहिँ छ कि जान्न पाए हुन्थ्यो के भयो। मलाई त कति ठाउँमा सोधिसकेँ भने।
हो, अब त्यो चाहिँ निकाय अब त्यही अब जुन निकायले छानबिन गर्नुपर्छ, अब त्यही अख्तियार लगायत प्रहरी प्रशासनले गर्ने हो नि त। त्यसमा त फेरि मन्त्रालय आफै, म आफै शिक्षा मन्त्रालयमा हुँदै गर्दा पनि म आफैले पनि छानबिन गर्न मिल्दैन थियो। तर स्वाभाविकवश आफ्नै सभापति त्यति बेला गृह मन्त्रालयमा हुनुहुन्थ्यो र हामीले यसलाई छानबिन गर्नुपर्छ, एउटा लजिकल कन्क्लुजनमा पुर्याउनु पर्छ भनेर हाम्रो तर्फबाट चाहिँ प्रहरी प्रशासन लगायतमा चाहिँ निर्देशन गएको थियो।
तपाईँ छोटो समय मन्त्री हुनुभयो, शिक्षा मन्त्री हुनुभयो, तपाईँलाई लाग्दैन कहिलेकाहीँ अझै मलाई फेरि मन्त्री भएर यति समय पाए चाहिँ म देशको शैक्षिक क्षेत्रमा चाहिँ म यो यो परिवर्तन गर्ने थिएँ भने कहिलेकाहीँ त्यस्तो हुटुटी लाग्छ?
अब नेपाल स्वाभाविक रूपमा त्यसलाई म साह्रै अन्यथा लिन्न। अब राजनीतिमा आइसकेपछि संसदीय व्यवस्थामा एउटा मान्छे आफ्नो क्षमता अनुसारको मन्त्रालय नेतृत्व गर्न पाइयो भने रिफर्म गर्न सक्छु, किनभने हामीले छोटो समयमा केही एकदमै ट्यान्जिबल रिफर्मकै कुराहरू देखाउन सक्यौँ नि त। अब आज म हरेक ठाउँमा जाँदा भाइ बहिनीहरूले thank you भन्नुहुन्छ, किताब टाइममा पाएँ भन्नुहुन्छ, धेरै मान्छेले त्यो एउटा क्रेडिट चाहिँ तपाईँ यति छोटो समयमा हुँदा पनि त्यति गर्न सक्नुभयो भन्नुहुन्छ। हामीले एनओसी लाइन हटाउनलाई पनि एउटा प्रयास गरेका थियौँ, त्यसले पनि आंशिक सफलता पाएको थियो। तर त्योभन्दा ठुलो व्यथिति छ, जस्तै विश्वविद्यालयमा निकै ठुलो समस्या छ आजको दिनमा, विश्वविद्यालय सुधारका कुराहरू छन्। अहिले अब शिक्षा ऐन ल्याउन अब सरकारले भर्खर सुन्दैछु फेरि अहिले एकदमै ठुलो विवाद देखिएको छ, तर सरकार फेरि ब्याकट्र्याक गर्यो भन्ने न्युजहरू आइराखेका छन्।
अहिले विवाद देखिएको छ अरे फेरि,
त्यो मुद्दाहरूमा चाहिँ हामी भएको भए अलिक बढी स्पष्ट दृष्टिकोणसहित एउटा
त्यस्तो लाग्छ है, फेरि एकपट्टि शिक्षा मन्त्री बन्न पाए यो चाहिँ
यो किन हामीले त्यो प्रक्रियाहरू सुरु गरिसकेका थियौँ कि विश्वविद्यालयको भिसीहरूसँग हामी बसेर एउटा सुधारको कार्ययोजनाहरू निर्माण गर्ने छोटो समयमा पनि त्यो तयारी थियो। त्यसले गर्दा स्वाभाविक रूपमा त्यो छ र गर्न सकिन्छ भन्ने पनि लाग्छ।
त्यो हुटुटी चाहिँ छ अहिले पनि। ल
फेरि त्यो पदमा बस्नको लागि भन्दा पनि परिवर्तनै गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई।
ठिक छ। अब यो 84 पनि आउँदैछ होइन, ओके। अब म अन्त्यतिर आएँ। अब तपाईँहरूले गएको प्रतिनिधि सभाको बैठक नबस्दाखेरि मिडियामा आफ्नो कुरा राख्नुभयो, सभामुखलाई पनि सम्बोधन गर्नुभयो। आज बैठक नबसिसकेपछि तपाईँहरू निवेदन लिएर तपाईँहरू सभामुख कहाँ जानुभएको छ, निवेदन पनि दिइसक्नु भएको छ। अब फेरि आउँदो प्रतिनिधि सभाको बैठक बसेन भने अब आगामी कदम तपाईँहरूको के हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको?
आज हामीले सभामुखलाई दुईटा कुरा निवेदन मार्फत दुईटा कुरा माग गरेका छौँ। एउटा चाहिँ संसद सुचारू रूपमा सञ्चालन हुन पर्यो। हामी कुनै दिन आउँछौँ, घन्टी पनि नलागी यहाँ कुरेर कुरेर 4-5 घन्टा फर्किएर जानु परेको छ। यति 275 जनाको समय, सांसद जस्तो महत्त्वपूर्ण पदमा बसेको जनप्रतिनिधिको समय कहिले कहिले 4-5 घन्टा यत्तिकै हामी वेस्ट हुन्छ। अब आज पनि यहाँ आउँदै गर्दाखेरि जनताको थुप्रै कामहरू छोडेर आइएको हुन्छ नि त। त्यसले गर्दाखेरि यदि संसद हामी आउँछौँ भने संसद चलोस् भन्ने हाम्रो एउटा छ। दोस्रो हामीले के गरेका छौँ, के माग गरेका छौँ भने यदि संसद चल्दैन भने बोलाएर पनि संसद चलेन र जनताको काम हामीले गर्न सकिरहेको छैनौँ भने त्यसमा हाम्रो तलब भत्ता काटियोस् नचलेको दिनको भनेर, त्यो हाम्रो नैतिकताको प्रश्न होइन त। नो वर्क नो पे भन्छ नि त, कामै नगरेको दिनको
ए तपाईँहरूले आफ्नै तलब भत्ता काटिदिनुहोस् भनेर सभामुखलाई भन्नुभयो यदि बैठक चल्दैन भने,
काटिदिनुहोस् भनेर आज हामीले यदि बैठक चल्दैन र हामीले काम गर्न पाउँदैनौँ भने त्यसको नैतिकताको हिसाबले पनि हामीले त्यो जायज हुँदैन भनेर आज हामीले लिखित नै त्यसको व्यवस्था गरिदिनु पर्यो भनेर हामीले लिखित रूपमा नै, भाषण होइन, बोल्नको लागि होइन, हामीले पुरा स्पष्ट रूपमा लेखेरै बुझाएका छौँ।
लिखितै बुझाउनु भयो।
त्यसले गर्दाखेरि दुईवटा कुरा हामीले आज त्यो माग गरेका छौँ। र हाम्रो आशा चाहिँ हामीले सकेसम्म अघि हामीले सुरु जहाँबाट गऱ्यौँ, यति धेरै समस्या छ, यति धेरै जनताको मुद्दा उठाउनु पर्ने छ, त्यो मुद्दा उठाउन पाऊँ तर ती समस्याहरू समाधान होस् भन्ने त हाम्रो प्रथम चोइस नै त्यही हो, चाहना नै त्यही हो। तर चलेन भने हामी निरन्तर रूपमा सदनलाई सुचारू रूपमा चलाउनको लागि अन्य पार्टीहरूसँग गर्नुपर्ने ब्याकग्राउन्डका कामहरू पनि गर्दै गर्छौँ र सदनलाई निरन्तर रूपमा दबाब पनि दिइराख्छौँ।
अब यो बैठक चलेन भने सेवा सुविधा कटौती गर्ने कसले गर्ने? सबैले?
हाम्रो पार्टीले त सबैले हाम्रो रविलासम्म सबैले हामी जो 20 जना सांसदहरू छौँ, हुन त 21 भएन, एकजना उपसभामुख हुनुभएको भएर हाम्रो पार्टीको संसदीय दलको तर्फबाट हामीले लिखित नै बुझाएका छौँ।
रवि लामिछानेदेखि लिएर शिशिर खनाल। हुन्छ खनालजी, यो पछिल्लो अपडेट गराइदिनु भयो र हाम्रा दर्शकमाझ केही आफ्ना धारणा र विचार पनि राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, एकदम यो मौकाको लागि धेरै पछि गफ गर्ने मौका पाएँ, धन्यवाद छ।
नमस्कार। भर्खरै मात्र यहाँहरूले हेर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पूर्व मन्त्री शिशिर खनालसँग गरिएको कुराकानी। हवस् त दर्शकवृन्द, आजको हेडलाइन विशेष आजलाई यति नै। अब बडो अन्यलताको अवस्थाहरू सिर्जना हुँदैछ हाम्रो मुलुकमा, एकपछि अर्को गर्दै विभिन्न खालका काण्डहरू आइरहेका छन्, यसका मूल नायकीहरू फेला परिरहेका छैनन्। हरेक काण्डमा हरेक घटनामा गिजोल्ने कामहरू मात्र भइरहेको छ। अब बिस्तारै अनेक किसिमका बहानाबाजीहरू सुरु भएका छन्। अहिले थुनामा पुगेकाहरूलाई पनि थुना मुक्त गर्नुपर्छ भनेर अब बोल्न थालिसकेका छन् दर्शकवृन्द। यही ढङ्गबाट हामीले बोलीमा मात्र विश्वास गर्ने हो भने हेर्दै जानु होला दर्शकवृन्द, यहाँनिर खराब व्यक्तिहरूको रजगज हुन्छ र उनीहरूले यहाँनिर तपाईँ हामीमाथि ठुलै किसिमले शासन गर्नेछ। र हाम्रो अहिलेको जुन भविष्य, हामीले अहिलेको देशको अवस्था ठिक छैन भनेर हामी जुन चिन्ता लिइरहेका छौँ, यो मुलुकको अवस्था राम्रो होस् भन्ने हामी कामना गरिरहेका छौँ, आशा गरिरहेका छौँ। दर्शकवृन्द, यसै गरी खराब व्यक्तिहरू अगाडि बढ्दै गए, तपाईँ हामी यिनीहरूको मिठो मिठो बोलीमा पछि लाग्दै गयौँ भने हेर्दै जानुहोला दर्शकवृन्द, यहाँ कोही सुरक्षित पनि हुँदैन र तपाईँ हाम्रो भविष्य अहिलेको भन्दा पनि खराब हुनेछ। दर्शकवृन्द, आजको यो भिडियोको यो मेरो शब्दलाई ध्यानमा राख्नुहोला, मनन गर्नुहोला, याद गर्नुहोला, अझ खराब हुनेछ। तपाईँ हाम्रो नेपाली जनताको र देशको भविष्य अझै खराब बाटोमा जानेछ। त्यसैले गर्दा कसैका पनि बोलीका पछाडि होइन, उनीहरूको व्यवहार हेरौँ, उनीहरूको चर्तिकाला हेरौँ, उनीहरूको क्रियाकलाप हेरौँ। कोही मान्छेले पढेको छ भने कसरी पढेको छ त्यो पनि हेरौँ, कसैले धन सम्पत्ति छोटो अवधिमा कमाएको छ भने उसले विगतमा के के गरेर कमायो त्यो पनि हेरौँ र राजनीति गर्ने नेताहरूले व्यवहारमा जनताका लागि व्यवहारमा कसरी काम गरिरहेका छन् बोलीमा हामी नजाउँ। त्यसैले सबै व्यक्तिहरूलाई चाहिँ हामीले सूक्ष्म ढङ्गबाट निहालेनौँ र आउँदो 84 को चुनावमा मिठा बोली र केही लोभी पापी कुरामा हामी भुल्यौँ भने यो देशको भविष्य याद गर्नुहोला दर्शकवृन्द, हामी स्मरण गरौँ, अझ दर्दनाक हुनेछ, अझ खराब हुनेछ। त्यसैले हामी सबैलाई आग्रह गर्छौँ, यो नाटकबाजी पनि कसैले कहीँ कतै नगरौँ, स्पष्ट रूपमा जनतासँग कुराकानी गरौँ, जनताले पनि सूक्ष्म रूपमा हेरिरहेका छन्, देश र जनताको लागि काम गरौँ। किनभने नाटकबाजी गरेको कुरा एक दिन न एक दिन अवश्य पनि पर्दाफास हुनेछ। यही कामना गर्दै, यही आशा गर्दै आजको भिडियोबाट म आज्ञा हुन्छु, आज्ञा चाहन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।